सम्म सहमत गराउने प्रयास गरेँ। कति सहमत भयो भएन त्यो एउटा पाटो हो, तर मैले प्रयास चाहिँ गरेँ र प्रयास गर्दा गर्दा म जम्मा 3 भोटले हारेको। तर मेरो लागि त्यो 3 भोटले मैले चुनावमा चाहिँ जित हासिल नगर्दै गर्दाखेरि मैले एउटा चाहिँ राम्रो सिकाइ, एउटा सिख चाहिँ मैले पाएँ। त्यो सिकाइकै आधारमा आज चाहिँ म यहाँ टिकेको छु। अधिकांश मैले चाहिँ महिलाहरूलाई किन भन्न चाहन्छु भने मेरो विषयमा मैले नबोल्ने हो भने अर्कोले सुन्दैन। तपाईँको विषयमा मैले बोलेर जति सुनवाई हुन्छ, मेरो बारेमा मैले नै बोलेँ भने त्योभन्दा प्लस सुनवाई हुन्छ। यस कारणले गर्दा महिलाले पहिला आफ्नो कुरा राख्नु त पर्यो नि। महिला आफैले बोल्नुहुन्न भने पुरुषलाई त सजिलो छ। उपप्रमुख भनेको महिलाले मात्रै महिलाको लागि मात्रै क्रिएट गरेको पद चाहिँ होइन।
भने।
संविधानले प्रमुख र उपप्रमुख मध्ये एकजना महिला अनिवार्य हुनुपर्छ भन्ने जुन व्यवस्था गरेको छ, त्यो व्यवस्था अनुसार उपप्रमुखमा धेरैजसो महिला आए होलान्, आफ्नो ठाउँमा छ, तर यसको अर्थ चाहिँ त्यो उपप्रमुख पद चाहिँ महिलाको लागि होइन भन्न पनि हामीलाई स्थापित गर्नुपर्ने हो। मलाई सबैले सहयोग गर्छ भन्ने छैन नि, तर अधिकतमले मलाई सहयोग गर्नुहुन्छ, अधिकतमले मलाई राम्रो मान्नुहुन्छ, त्यही नै राम्रो कुरो हो कि। कहीँ पनि मान्छे 100% राम्रो हुँदैन। हेर्नुहोस्, मेरो पनि केही अवगुण हुन सक्लान् होइन, मेरा पनि केही चाहिँ नराम्रा पक्षहरू हुन सक्लान्। एउटा कुरा के मात्रै हो भने मेरा ती अवगुणहरूलाई, मेरा ती नराम्रा पक्षहरूलाई मैले स्वीकार्नुपर्छ। हिजोको समय र आजको समयको जुन ग्यापिङ बिचको तपाईँले काउन्ट गर्नुभयो भने परिवर्तन त्यहीँबाट तपाईँले अनुभूति गर्नुहुन्छ। आज गाउँ गाउँमा, पहाड पहाडमा हेर्नुहोस्, कता कता त्यो बाटो पुगेको छ, हिजो त थिएन नि त्यो बाटोहरू, परिवर्तन त भएको छ नि।
परिवार। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रममा स्वागत छ। म दिपा आले र गोलटक कार्यक्रममा हामीले विभिन्न विषयवस्तुमा छलफल र संवाद गर्दै आएको यहाँहरूलाई अवगत छ। विशेष गरी हामीले आवाजविहीनहरूको आवाजलाई सम्बन्धित निकायमा पुर्याउने जमेर्को गरिरहेका छौँ र सोही क्रममा आज हामीले विशेष गरी एउटा महिलालाई राजनीतिक, सामाजिक, आर्थिक, शैक्षिक अवस्थामा एउटा भनौँ न त्यो स्थानमा पुग्नको लागि कतिको सङ्घर्ष गर्नुपर्छ, त्यसका अवस्था, चुनौती र सम्भावनाका बाटाहरू के के छन् त लगायतका विषयमा चर्चा परिचर्चा गर्नेछौँ। दर्शकवृन्द, हाम्रो विशेष अतिथिज्यू पनि हाम्रो गोल्टक कार्यक्रममा आइसक्नु भएको छ। यहाँहरूले पक्कै पनि चिन्नुहुनेछ। उहाँ हुनुहुन्छ नेपालगञ्ज उपमहानगरपालिकाका निवर्तमान उपप्रमुख, नेपाली काङ्ग्रेसका चर्चित युवा नेत्री पनि हुनुहुन्छ। त्यसै गरी उहाँ चाहिँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ र लामो समय पत्रकारितामा लागेर उहाँले थुप्रै अनुभव पनि बटुलिसक्नु भएको छ। त्यसको साथै राष्ट्रिय खेलाडीमा पनि उहाँले थुप्रै अभिज्ञता बटुल्नु भएको छ दर्शकवृन्द। र त्यसै गरी आवाजविहीनहरूको आवाजको सेवाको लागि, टेवाको लागि उहाँले नेतृत्व गर्दै लायन्स क्लबबाट पनि उहाँले थुप्रै कामहरू गरिसक्नु भएको छ। त्यस्ता व्यक्तित्वसँग आज हामीले भलाकुसारी गर्नेछौँ। हाम्रो साथमा रहनुहोला। उहाँ हुनुहुन्छ उमा थापा मगर। यहाँलाई चाहिँ गोल्टक कार्यक्रममा हार्दिक स्वागत भन्न चाहन्छु।
धन्यवाद दिपाजी, मलाई यो अवसर दिनुभएकोमा र म गोलटक खबर का सम्पूर्ण साथीहरूलाई, यो टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अन्तर्वार्ता त धेरै लामो समयदेखि यहाँसँग लिने जुन एउटा भनौँ न इच्छा थियो, अहिले आएर चाहिँ पूर्णता भएको छ, टाइम दिनुभएको छ, त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पछिल्लो पटक यहाँले चाहिँ आफ्नो राजनीतिक यात्रा कसरी अगाडि बढाइराख्नु भएको छ? भर्खरै यहाँको चाहिँ भनौँ न अब नेपालगञ्ज उपमहानगरपालिकाको निवर्तमान उपप्रमुख भएर चाहिँ आफ्नो कार्यकाल सकिएको छ, समापन गर्नुभएको छ भनेपछि अब पछिल्लो यात्रा यहाँको चाहिँ राजनीतिक यात्रा कता बढिरहेको छ?
एक कार्यकाल मैले नेपालगञ्ज उपमहानगरपालिकाको उपप्रमुखको जिम्मेवारी सम्हालेँ। त्यो बिचमा धेरै जनतासँग नजिकमा रहेर केही राम्रा राम्रा सेवाका कामहरू गर्ने एउटा अवसर पाएँ, मौका पाएँ, जसले गर्दा जुन हिजोको मेरो एउटा सामाजिक दायराहरू थियो त्यो चाहिँ अझै फराकिलो हुन गएको छ। जसले गर्दा मेरो यो उपप्रमुखको कार्यकाल सकिएपछि पनि आजको दिनमा पनि म मेरो ती सामाजिक कामहरूमा, ती सेवाका क्रियाकलापहरूमा, राजनीतिक क्षेत्रमा त्यति नै सक्रिय भएर चाहिँ काम गर्ने एउटा चाहिँ मौका मलाई मिलेको छ। यो चाहिँ मलाई मेरो विगतमा मैले गरेका कामहरू होइन, विगतमा मैले कलम चलाएँ, त्यति बेला पनि मेरो धेरै चाहिँ सामाजिक व्यक्तित्वहरूसँग, सेवाका कामहरूसँग जो पछाडि पारिएका छन् उनीहरूको आवाजलाई बाहिर ल्याउनमा चाहिँ एउटा महत्त्वपूर्ण भूमिका थियो भनेपछि 5 वर्षको मेरो जुन उपप्रमुखको एउटा जिम्मेवारी थियो त्यसको अनुभवले पनि आज पनि मलाई चाहिँ यो क्षेत्रमा रहेर केही अझै राम्रा राम्रा सामाजिक कामहरू गर्न के अरे प्रोत्साहित गरेको अवस्था चाहिँ छ।
जे होस् त्यो 5 वर्षको एउटा सङ्घर्ष भनौँ न, त्यो एउटा अपर्च्युनिटी भनौँ, त्यसले पनि अझै अझै काम गर्ने, अझै गर्नुपर्छ जनताको लागि, पदमा मात्रै बसेर होइन कि पद बाहिर भए पनि अझै काम गर्नुपर्छ भन्ने जुन यहाँको धारणा आयो नि, साँच्चै नै यहाँले चाहिँ अब हरेक मान्छेको एउटा सपना हुन्छ होइन, अनि साँच्चै नै म यो राजनीतिमा लागेर म यस्तो गर्छु भन्ने जुन यहाँको एउटा बाल्यकालदेखि सोचाइ थियो नि एउटा होइन, अब टिनेज हुँदै गएर अलि ठुलो बुझ्ने भयो, कसरी चाहिँ यहाँ राजनीतिमा आउनुभयो त?
वास्तवमै मेरो परिवार, मेरो फ्यामिली ब्याकग्राउन्ड भनेको राजनीतिक ब्याकग्राउन्डको होइन। मेरो बुवा चाहिँ आर्मीमा हुनुहुन्थ्यो, आज हाम्रो बिचमा हुनुहुन्न। मेरो आमा, मेरो घर परिवार, इभेन मेरो काका काकी, अब भनौँ न मेरो जति पनि नातागोता हुनुहुन्छ उहाँहरू यो राजनीतिक फिल्डमा हुनुहुन्न। तर पनि मेरो एउटा सानैदेखिको चाहिँ अलि बढी नेतृत्वमा चाहिँ जाने एउटा चाहना सानैदेखि, किन भन्दा मैले नेपाली काङ्ग्रेस नबुझ्दा नै म नेपाली काङ्ग्रेसमा आबद्ध भएको थिएँ। जतिखेर म भर्खरै विद्यार्थी जीवनमा आफूलाई चाहिँ अगाडि बढाइरहेको थिएँ, त्यतिखेर मैले राजनीतिमा प्रवेश गरेको रहेछु। तर मलाई त्यति बेला चाहिँ राजनीति भनेको मलाई थाहा थिएन, नेपाली काङ्ग्रेस भनेको थिएन,
त्यही त, म राजनीतिमा लाग्दैछु भन्ने थाहा थिएन नि त, कसै न कसैको मोटिभेसनमा यहाँ आउनुभयो,
थाहा थिएन, अनि नेपाली काङ्ग्रेसै भन्ने पनि थाहा थिएन। तर मेरो जे कुरामा पनि अलिकति अगाडि बढ्ने होइन, नेतृत्व लिने, केही भूमिकाहरू चाहिँ आफूलाई चाहिराख्ने मेरो चाहिँ एउटा बानी थियो।
केही गरौँ भन्ने एउटा सोच।
हरेक चिजमा, त्यो पढाइमा पनि होइन, अतिरिक्त विद्यालयमा हुने अतिरिक्त क्रियाकलापहरूमा पनि म मेरो अग्रसरता जहिले पनि अलि अहम भूमिकामा नै हुन्थ्यो, नेतृत्वमा नै हुन्थ्यो। त्यो हिसाबले पनि मलाई त्यही हाम्रै स्थानीय दाजुभाइहरूले मेरो त्यो जुन नेतृत्व गर्ने जुन एउटा चाहिँ खुबी छ त्यसलाई नै हेरेर होला उहाँहरूले मलाई त्यति बेला नेपाल विद्यार्थी सङ्घको स्कुल क्याम्पसको चाहिँ मलाई अध्यक्ष बनाउनु भएको थियो। मलाई त्यति बेला थाहा थिएन यो राजनीति हो अथवा यो नेपाली काङ्ग्रेस पार्टी हो भनेर।
यो के हो भन्ने कुरा।
तर जब मैले यसलाई म यसमा प्रवेश गरेँ, जब म त्यहाँको अध्यक्ष भएँ, मैले बुझ्ने मौका पाएँ, त्यसपछि मलाई चाहिँ राजनीतिमा चासो लागेको र चासो लाग्ने क्रममा म निरन्तर रूपमा के रहेछ त भन्ने कुरा मैले बुझ्दै गएँ। बुझ्दै जाँदा वास्तवमै हामी बाहिर बसेर काम गर्नुभन्दा राजनीतिमा लागेर एउटा अहम भूमिकामा एउटा नेतृत्व लिएर काम गर्न सक्यौँ भने समाजमा देखिएका व्यथितिहरू, पछाडि पारिएका समुदायको आवाजहरूलाई बाहिर ल्याउन चाहिँ एउटा राम्रो प्लेटफर्म चाहिँ रहेछ भन्ने कुरा मैले महसुस गरेँ। यस कारणले गर्दाखेरि मेरो अलिकति रुचि चाहिँ राजनीतिमा लागेको हो। त्यो बेलादेखि नै मैले राजनीतिमा लाग्ने प्रयास गरेँ र राजनीतिमा लाग्ने क्रममा धेरै ठक्करहरू पनि खाएँ। इभेन आजको दिनमा पनि पितृसत्तात्मक सोचले ग्रसित हाम्रो नेपाल आजको दिनमा पनि महिलाहरूको नेतृत्वलाई सहजै स्वीकार्ने अवस्था चाहिँ छैन।
त्यस्तो चाहिँ देख्नुभयो।
त्यस्तो अवस्था, त्यो अवस्थाबाट गुज्रेर मैले आफूलाई यो ठाउँमा चाहिँ स्थापित गर्न धेरै सङ्घर्षहरू गर्नु पर्यो र यो सङ्घर्षको बिचमा चाहिँ मैले अरू ठाउँहरूमा गरेको सङ्घर्ष र राजनीतिमा गरेको सङ्घर्षको चाहिँ परिणाम फरक हुँदो रहेछ भन्ने कुरा अनुभूति गरेर मैले राजनीतिलाई निरन्तरता दिएको हो।
जस्तै राजनीतिमा स्थापित हुनको लागि होइन, अब अन्जानको रूपमा यहाँ चाहिँ आउनुभयो होइन, कुनै न कुनै दाजु दाई अब कुनै दलले चाहिँ यहाँले ल्याउनु भयो, पछि बुझ्नुभयो साँच्चै नै राजनीतिमा आइसकेपछि यसले समाज परिवर्तन गर्दो रहेछ भन्ने जुन एउटा धारणा आयो नि त होइन, धारणा आइसकेपछि यहाँले कुनै त्यस्ता खालका चुनौतीहरू समस्याहरू पनि झेल्नुभयो। साँच्चै नै हामीले देखेको राजनीतिभन्दा अब त्यो भित्र घुलमिल भइसक्यो धेरै फरक पनि पाउनुभयो नि त। वास्तवमा के साँच्चै नै राजनीतिमा लागिसकेपछि महिलाले चाहिँ न्याय पाएको जस्तो लाग्छ यहाँलाई? पछिल्लो हिजोको दिन र पछिल्लो समयमा चाहिँ के परिवर्तन भएको देख्नुहुन्छ?
यस्तो राजनीतिमा दुईटा कुरा चाहिँ हुँदो रहेछ। एउटा चाहिँ मैले अगाडि पनि भने तपाईँलाई, मलाई वास्तवमा राजनीति थाहा थिएन। राजनीति थाहा नहुँदा नहुँदा मलाई चाहिँ एउटा नेतृत्व दियो, जिम्मेवारी दियो, भूमिका दियो। त्यति बेला मैले त्यसलाई सहर्षै स्वीकार गरेँ, किन भन्दा मेरो चाहिँ अलिकति मेरो जिज्ञासु भावना थियो, के रहेछ त भन्ने मेरो चाहिँ जुन जिज्ञासु भावनाले गर्दा मैले त्यसलाई चाहिँ एक्सेप्ट गरेँ र मैले त्यहाँ अध्यक्ष भएर मैले विद्यार्थी जीवनमा 10 क्लाससम्म पढ्दा मैले एसएलसी नदिँदासम्म मैले अध्यक्ष भएर काम गरेँ। करिब 3-4 वर्षको मेरो अनुभव त्यो रह्यो।
यस मेन लिडरसिप त भूमिका निभाउनु भयो नि त।
तर जब म पछाडि अलि माथिल्लो लेभलमा गएँ र अलि माथिल्लो लेभलमा जाँदै गर्दा त अवश्य पनि म अलि परिपक्व भएँ होला होइन। एउटा उमेर चाहिँ मा एउटा व्यक्ति पुगिसकेपछि उसले उसको सोच्ने क्षमता पनि अभिवृद्धि हुन्छ। अलि परिपक्वता देखिँदै गर्दाखेरि, अलि क्षमताहरू मेरो अभिवृद्धि हुँदै गर्दाखेरि अनि मेरो चाहनाहरू पनि बढ्यो। राजनीतिमा म के यतिमा मात्रै सीमित हुने हो त, मैले अब अलि माथि पनि जानुपर्छ, अलिअलि मैले स्टेप बाई स्टेप चाहिँ पहल गर्नुपर्छ भनेर मैले पहल गरेँ। जसले गर्दा मैले क्याम्पसमा मेरो 55 सालमा मेरो क्याम्पसमा मेरो महेन्द्र मौखिक क्याम्पसमा मेरो सुरुवात भएको हो। मैले सोभियत सदस्यको टिकट पाएँ अनि सोभियत सदस्य मैले एकदमै अपार बहुमतले जितेँ। त्यसपछि मैले कोषाध्यक्षको टिकट पाएँ, त्यो पनि मैले जितेँ। तर जब मैले अब चाहिँ मलाई अध्यक्ष हुनुपर्छ अथवा म सोभियतमा सभापति हुनुपर्छ अथवा म नेपाल विद्यार्थी सङ्घको अब जिल्लाको अध्यक्ष हुनुपर्छ भनेर जब मैले मेरो आफ्नो चाहना, आफ्नो क्षमता अनुसार र आफूले बुझेर होइन टेबल टक गरेर जब मैले माग्न थालेँ अनि मलाई पन्छाइयो, मलाई ब्रेक लगाइयो होइन।
त्यही त,
अहिले चाहिँ यो ठ्याक्कै अध्यक्ष भइहाल्नुपर्ने अवस्था चाहिँ क्रिएट भएको छैन भन्ने खालको
त्यस्तो खालको एउटा पितृसत्तात्मक सोच आयो भनौँ न।
पितृसत्तात्मक सोचहरूको सामना मैले त्यति बेला गर्नु पर्यो। एउटै कारण के थियो भने उहाँहरूको भनाइ चाहिँ अध्यक्ष भइसकेपछि राजनीतिमा रात बिरात हिँड्नुपर्छ, आएका नेताहरूलाई के अरे अलिकति सेवा राति चाहिँ खानपिनको सेवाहरू गरिदिनुपर्छ भन्ने लगायतका कुराहरू उहाँहरूले ल्याउनु भयो।
जति बेला नि स्ट्यान्ड बाई खडाउनु पर्यो। त्यसले चाहिँ
र उहाँहरूको भनाइ एउटै के थियो भने महिलाले यो काम गर्न सक्दैन, महिला जतिखेर पनि स्ट्यान्ड बाई उभिन सक्दैन, जतिखेर बोलायो त्यतिखेर आउन सक्दैनन्, महिलाको नेतृत्व चाहिँ त्यति सहज छैन भन्ने खालको उहाँहरूको भनाइ रह्यो। र मैले लडेँ, मैले जति लड्दा पनि मलाई ब्याक सपोर्ट गर्ने एकजना पनि हुनुहुन्थेन, जसले गर्दा मैले त्यो पदहरू गुमाउन पुगेँ, मैले पाइनँ। तर पनि मैले सङ्घर्ष जारी राखेँ। र जब मैले जिल्ला अध्यक्षको लागि नेपाल विद्यार्थी सङ्घबाट जिल्ला अध्यक्षको लागि दाबी गरेँ, मेरो त्यो दाबी चाहिँ यति स्ट्रङ थियो कि अन्तिममा अलिकति माथि त जो कोही त हुन्छ नि होइन, उहाँहरूले मलाई के भनेर कन्भिन्स गर्नुभयो भने तिमी जतिको मान्छेलाई जिल्लामा होइन केन्द्रमा पठाउँछौ, केन्द्रीय सदस्य लडाउँछौ, यो पद चाहिँ अहिलेलाई छोडिदेऊ भनेर अनि हाम्रो त्यहाँ सहमति गराइयो। अनि मैले त्यो पद छोड्नु पर्यो। अनि जब केन्द्रीय सदस्यको लागि हामी प्रतिनिधि भएर गयौँ, अनि मैले केन्द्रीय सदस्यको दाबी गर्दै गर्दा त्यहाँ मभन्दा दुईजना पुरुष दाजुहरूको पनि उम्मेदवारी थियो। अनि दुईजना पुरुष दाजुको बिचमा मेरो उम्मेदवारीलाई चाहिँ फेरि थाती राखियो।
कसरी हुन्छ थाती राख्ने काम मात्रै गरियो कि भनौँ न।
अनि अर्को पटक अहिले दाईहरूको पालो हो, अहिले बहिनीको पालो होइन, बहिनीको पालो अर्को पटक आउँछ भनेर उहाँहरूले मलाई फेरि पन्छाउनु भयो।
बहिनीको।
तर मैले भने तपाईँहरूले मलाई यो ठाउँमा यो केन्द्रीय सदस्यको लागि म दाबी गर्दै गर्दाखेरि मलाई यो ठाउँमा ल्याउनुको लागि त तपाईँले एउटा सहमति गर्नुभएको छ, तपाईँले किन सहमति तोड्नुहुन्छ? तपाईँले सहमति तोड्न पाउनुहुन्न कि त तपाईँले त्यतिखेर सहमति नगरेको भए म आज दाबीदार हुने थिएन, मैले त्यही अनुसारको तयारी गरेको छु, म ब्याक हुँदैन भनेर भने। अनि त्यो भनिसकेपछि अब सङ्गठन हो, सङ्गठनमा अवश्य पनि टिम चाहिन्छ, मसँग टिम भएन। अनि मसँग टिम नभइसकेपछि मैले एउटा के प्रयास चाहिँ गरेँ भने पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइराला मेरै जिल्लाको हुनुहुन्थ्यो, केही हदसम्म उहाँसँग मेरो चिनजान चाहिँ भएको थियो। अनि मैले उहाँलाई फोन गरेर मैले भने, दाइ मलाई चाहिँ त्यतिखेर नेविसङ्घमा जिल्ला अध्यक्ष मैले दाबीदारी गर्दै गर्दा मलाई केन्द्रीय सदस्य चाहिँ दिने भनेर पार्टीका नेताहरूले मलाई आश्वासन दिनुभयो, मैले छोडेँ।
त्यही त, एउटा आश्वासन दियो नि त।
आज मैले यो दाबी गरिरहेको छु, तर फेरि उहाँहरूले भन्दै हुनुहुन्छ आज दाईको पालो हो, तिम्रो पालो होइन भनिराख्नु भएको छ। तर म कतिपटक ब्याक हुने, मैले हरेक पटक म ब्याक भएको छु दाइ, म ब्याक हुँदैन। त्यस कारणले गर्दा मैले तपाईँलाई जानकारी गराएँ, म केन्द्रीय सदस्य उठ्दैछु, मलाई टिमले भोलि सपोर्ट गर्छ गर्दैन मलाई थाहा छैन, हजुर मेरो नेता हुनुहुन्छ, मेरो जिल्लाको नेता हुनुहुन्छ, हजुरलाई मैले जानकारी गराएँ र म उठ्दैछु भनेपछि ल ठिकै छ, तिमी अगाडि बढ, म त्यहाँ कुरा गर्छु भनेर भन्नुभयो उहाँले। र मैले चाहिँ उम्मेदवारी दिएँ। जति पनि चाहिँ जिल्लाबाट आएका साथीहरू नेताहरू हुनुहुन्थ्यो उहाँहरू सबै ती दुईवटा दाजुलाई मिलाउन लाग्नुभयो। लास्टमा दुईवटा दाजुहरूको केस नमिलेपछि दुईवटा दाजुलाई जिताउन लाग्नुभयो, तर मेरो लागि कसैले पनि पहल गर्नु भएन।
कसैले पनि एउटा पहल गरिदिनु भएन क्या।
पहल नगर्दा गर्दै पनि म जम्मा 3 भोटले हारेको त्यति बेला। म जबकि टिमबाट म उम्मेदवार नै थिएन, म एक्लो मैले भने म कतिपटक ब्याक हुने, जहिले ब्याक भइराख्ने, जहिले तपाईँहरूले चाहिँ बहाना दिने अनि मैले चाहिँ स्वीकार्नुपर्ने, यसपटक म हुँदैन भनेर चाहिँ मैले दिँदै गर्दाखेरि सिङ्गल म लडेको थिएँ र मैले त्यो बिचमा धेरैजनालाई चाहिँ आफ्नो चाहिँ कुराहरू राखेँ होइन। एउटा महिलाले लिडरसिप आफै गर्छु भनेर आफै अगाडि आउँदा तपाईँहरूले स्वीकार्नुपर्छ भनेर उहाँहरूलाई चाहिँ मैले सकेसम्म सहमत गराउने प्रयास गरेँ। कति सहमत भयो भएन त्यो एउटा पार्ट हो, तर मैले प्रयास चाहिँ गरेँ र प्रयास गर्दा गर्दा म जम्मा 3 भोटले हारेको, तर मेरो लागि त्यो 3 भोटले मैले चुनावमा चाहिँ जित हासिल नगर्दै गर्दाखेरि मैले एउटा चाहिँ राम्रो सिकाइ, एउटा सिक चाहिँ मैले पाएँ होइन। त्यो सिकाइकै आधारमा आज चाहिँ म यहाँ टिकेको छु।
त्यही त, त्यो सिकाइले चाहिँ आज चाहिँ उमा थापा होइन अब नेपाली राजनीतिमा एउटा भनौँ न एउटा चाहिँ माथि उठेको देखिएको अवस्था छ नि त होइन, उदाउँदो रूपमा गइराख्नु भएको छ, स्थापित हुनुभएको छ नि त।
हो एकदम, किनभने यदि मैले त्यतिखेर त्यो प्रयास नगरेको भए आज उमा थापालाई कसैले चिन्नेवाला थिएन।
त्यही त।
तर मैले मेरो सिकाइ के रह्यो भने प्रयास तपाईँले गर्न छोड्नु हुँदैन। जित हार भनेको त्यो एउटा काउन्टिङ मात्रै हो, नम्बरिङ मात्रै हो होइन। तर तपाईँले जीवनमा सिक्ने भनेको त तपाईँको असफलता पनि रहेछ भन्ने कुरा मैले त्यति बेला सिकेको। त्यो मेरो पहिलो हार थियो। किन भन्दा सानैदेखि जब म राजनीतिमा चाहिँ प्रवेश गरेँ म कहिले पनि ब्याक हुनु परेको थिएन होइन। निरन्तर म अगाडि बढ्दै गएँ, कतै सपोर्टले अगाडि बढेँ, कसैले चाहिँ अवसर दिएर अगाडि बढेँ होला, कतै आफैले प्रयास गरेर अगाडि बढेँ होला। म कहिले पनि पछाडि चाहिँ धकेलिनु परेको अवस्था चाहिँ थिएन। तर मेरो त्यो पहिलो चाहिँ हार थियो, त्यो पनि जम्मा 3 मतले।
त्यही त।
र त्यो 3 मतले चाहिँ मेरो सिकाइ के रह्यो भने मैले प्रयास त गरेँ, मैले प्रयास गरेँ, मैले अवसर पाइनँ होला आफ्नो ठाउँमा छ, तर मैले प्रयास गरेँ। त्यो प्रयासले ममा अझै आत्मविश्वास बढायो, आत्मबल बढायो। र पछि समीक्षामा हाम्रा पार्टीका नेताहरूले भन्नुभयो हामीले थोरै सहयोग उमालाई गरेको भए आज उमा केन्द्रीय सदस्य हुन्थ्यो। उहाँहरूले पछि स्वीकार्नुभयो त्यो कुराहरू होइन। हो त्यही कारणले गर्दाखेरि उहाँ पछि चाहिँ म हरेक ठाउँहरूमा मैले आफूले गरेको जति पनि प्रस्तावहरू हुन्थ्यो होइन, मैले गर्ने, म यो गर्छु भनेर चाहिँ आफूले मैले कुनै भूमिकाको लागि उहाँ माग गरेँ भने त्यसमा उहाँहरूले सकारात्मक रूपमा लिने होइन। यस्ता कुराहरूको चाहिँ मैले पछि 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 जाँदै गर्दाखेरि ठाउँहरू पाएँ।
त्यही त। यदि साँच्चै नै यहाँले अब भनौँ न पछाडि ब्याक भएको भए होइन, ल म हारेँ, म अहिले मलाई कसैले सपोर्ट गरेन भनेर यहाँ चाहिँ पछाडि डाउन भएको भए त सायद आज यो रूपमा देखिनुहुन्थेन नि त होइन।
हो एकदम
तर हरेक मान्छे चुनावमा चाहिँ अघि नै यहाँले काउन्टिङ भन्नुभयो होइन, हार भए पनि जित भए पनि आफ्नो यात्रा सकारात्मक सोचमा अगाडि बढायो भने अवश्य पनि एक दिन सफल भइन्छ भन्ने जुन उदाहरण बनेर देखाउनु भयो नि त होइन। अब यहाँले अब स्कुलदेखि राजनीति गर्नुभयो, अब त्यस्तै गरी अब क्याम्पस पढ्दा पनि त्यस्तै यहाँको अब्बल भूमिका थियो, अब हामी लगायत थुप्रै साथीहरूले पनि देखिसक्नु भएको छ होइन। र केही गर्छु भनेर जब चाहिँ एउटा महिला अगाडि बढ्दै गर्दाखेरि पितृसत्तात्मक समाजले त छेकबार त गर्छ, तर छेकबार गरी पनि चाहिँ महिला चाहिँ हार नमानेर अगाडि उठ्नु पर्यो भन्ने चाहिँ यहाँको एकदमै राम्रो सकारात्मक मनसाय छ।
गर्छ।
र पछिल्लो पटक जस्तै हिजो र आजको नेपाली राजनीतिमा 2062-63 पछिको राजनीतिक र 2007 सालको राजनीतिमा साँच्चै नै महिलाले चाहिँ के हदसम्म अधिकार पाएको छ नि त, के लाग्छ यहाँलाई? जस्तै विशेष गरी आवाज बिनेहरूको आवाज जो चाहिँ विभिन्न जात जाति धर्म संस्कृतिहरू छन् होइन, हिजो चाहिँ बोल्न नसक्नेहरू चाहिँ आज जे भए पनि आउनुभएको छ नि त, समानुपातिक रूपमा भए पनि अब 33% भनेर अब संविधानले नै किटान गरेको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
यसलाई चाहिँ अब हामीले अलि फरक कोणबाट चाहिँ हेर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ होइन। हिजोको दिनमा जो महिलाको अवस्था थियो अवश्य पनि आज म यो ठाउँमा छु भने अवस्था फेरिएर नै हो। किन भन्दा मैले पत्रकारितामा कलम चलाउँदै गर्दा औँलाले गन्ने पत्रकार महिलाहरू हुनुहुन्थ्यो त्यति बेला। तर आज हामी कति छन् पत्रकार महिला भनेपछि काउन्टिङै गर्न सक्दैनौँ।
त्यही त, अब धेरै
त्यति बेला हामी काउन्टिङ गर्थ्यौँ, यो जिल्लामा यतिजना पत्रकार महिला हुनुहुन्छ, यो जिल्लामा यतिजना हुनुहुन्छ, यो मिडियामा यतिजनाले काम गर्नुहुन्छ भन्ने हामी प्रष्टै थाहा हुन्थ्यो।
खोज्नु पर्थ्यो होइन।
र कहीँ कतै केही महिलाको लागि अवसर आयो भने महिलाहरू हामीलाई दूरबीन लगाएर खोज्दा नि हामीले पाउँथेनौँ। तर आज तपाईँ हेर्नुहोस्, तपाईँको यो डेस्कमा हेर्नुहोस्, तपाईँले कतिजना महिलासँग अन्तर्वार्ता लिइसक्नुभयो होइन। अवश्य पनि अवस्था चाहिँ फेरिएकै हो।
यसलाई चाहिँ सकारात्मक रूपमा लिनु।
हिजोको भन्दा यसलाई हामीले सकारात्मक लिनुपर्छ, किन हिजोको भन्दा आजको दिनमा चाहिँ हिजोकै अवस्थामा हामी छौँ भनेर हामीले त्यो कुराहरू फेरि यहाँ यो टेबलमा चाहिँ टक गर्न मलाई त्यति चाहिँ आवश्यक चाहिँ लाग्दैन। आज फेरिएको छ, आज केही न केही परिवर्तन भएकै कारणले गर्दा आज संविधानमा हेर्नुहोस् तपाईँले 33% महिलाहरूको सिट सुनिश्चित भएको छ होइन। महिलाहरूले एउटा अवसर पाएका छन् र अवसर पाएर उहाँले आफ्नो क्षमता देखाउने एउटा प्लेटफर्म पाएका छन् र क्षमता देखाएर आज समानुपातिकमा प्रवेश गरे होलान्, तर फेरि उहाँहरू प्रत्यक्षमा पनि लड्नु भएको छ।
जस्तै उदाहरणका लागि पहिलो स्थानीय तहको निर्वाचन हैन, हामीले यो संहिता पछाडिको जुन पहिलो 3 तहको सरकार बन्यो, त्यो 3 तहको सरकारमा त्यति बेला पनि मैले मेयरमा दाबी गरेको थिएँ। हुन त म त्यतिखेर ब्याक भएको हो, किन भन्दाखेरि मसँग अनुभव चाहिँ थिएन। इभन मसँग मात्रै होइन, पहिलो के अरे संहिता पछिको पहिलो स्थानीय सरकारमा उम्मेदवार हुनुको लागि त कोही पनि अनुभवी थिएनन् नि, होइन। तथापि म एक स्टेप पछाडि सरेर मैले उपमेयरमा चाहिँ पछि टिकट मैले स्वीकारेको हो। त्यतिखेर पनि मेरो मेयरमै दाबी थियो। त्यति बेला तपाईँले हेर्न सक्नुहुन्छ पहिलो स्थानीय निर्वाचनमा 94% भन्दा बढी महिलाहरू उपप्रमुखमा निर्वाचित हुनुभयो। भले त्यो सेकेन्ड पोस्ट हो होइन, मेयर प्रमुख पोस्ट भयो, अध्यक्ष प्रमुख पोस्ट भयो, उपप्रमुख होइन, उपाध्यक्ष सेकेन्ड पोस्ट होला भलै होला, तर त्यहाँ पनि त तपाईँले चाहिँ नेतृत्व त गर्न पाउनु भएको छ त। आज हाम्रो देशमा 3 न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका छ होइन।
कार्यपालिका र व्यवस्थापिका
त्यो तीनवटाको जुन मिश्रण छ त्यो चाहिँ हामीले स्थानीयमा देख्न पाउँछौँ। त्यहाँ तपाईँले कार्यपालिका र व्यवस्थापिकामा त तपाईँले प्रतिनिधित्व गर्नु नै हुन्छ उपप्रमुखले। भनेपछि न्यायपालिका मात्रै एउटा यस्तो सिङ्गो चाहिँ एउटा चाहिँ व्यवस्था छ जहाँ चाहिँ उपप्रमुखले मात्रै नेतृत्व गर्छ त्यहाँ, र उपप्रमुख अन्तर्गत दुईजना सदस्यले, नगर सदस्यले चाहिँ त्यहाँ प्रतिनिधित्व गर्नुहुन्छ। भनेपछि नेतृत्व लिने अवसर चाहिँ यो संहिता पछाडिको जुन 3 तहको सरकार बन्यो, स्थानीय सरकारमा त्यति धेरै महिलाहरूले पाए। र आज दोस्रो स्थानीय तहको दोस्रो निर्वाचनमा तपाईँले हेर्न सक्नुहुन्छ तिनै महिलाहरू जो हिजो उपप्रमुख लड्नु भएको थियो त्यही मध्ये नै केही प्रतिशत महिलाहरू अहिले प्रमुखमा आउनु भएको छ। भनेपछि त परिवर्तन त भएकै छ, नभएको होइन। संविधानले नै परिवर्तन गरेको छ। हिजो महिलालाई समान अधिकार थिएन, आज महिला पुरुषलाई समान अधिकार छ। हिजो महिलालाई पैतृक सम्पत्तिमा वंशीय अधिकार थिएन, आज चाहिँ महिलालाई त्यो अधिकार पनि छ। भनेपछि यस्ता व्यवस्थाहरू हेर्ने हो संविधानमा भने पनि अहिले धेरै व्यवस्थाहरू छ, व्यवस्था छ, परिवर्तन पनि भएको छ, हामीले केही अनुभूति पनि गरिरहेका छौँ। तर राम्रो र नराम्रो, पोजिटिभ र नेगेटिभ पक्ष जता पनि हुन्छ हो। त्यही विषयलाई यदि हामीले अलिकति फराले, मैले फरक कोणबाट किन हेर्ने भनेर भनेको भने तपाईँलाई सुरुमै त्यसैले हामीले हेर्ने हो भने त्यसको दुरुपयोग पनि भएको छ। महिलालाई संविधानले दिएको जुन अधिकारहरू छ त्यसलाई दुरुपयोग गर्नेहरू पनि हुनुहुन्छ है। जस्तो हिंसाका कुराहरू हामीले गर्ने हो भने हिजोको दिनमा म्याक्सिमम् महिलामाथि हिंसा हुन्छ भनेर हामी भन्ने गर्थ्यौँ र त्यसैलाई हेरेर नै कानुन पनि बनाइएको हो नि।
हिजोको त्यस्तो थियो, कानुन पनि बनाइयो,
तर आज महिलालाई मात्रै होइन रहेछ नि त, पुरुषलाई पनि हिंसा हुँदो रहेछ, फरक छ नि होइन।
त्यही त।
त महिलाले पनि त त्यहाँ हिंसा गरे नि। यस कारणले गर्दा केही अधिकारहरू महिलालाई दिएका, केही राम्रा अधिकारहरू महिलालाई दिएका अवसरहरू महिलालाई समान रूपमा ल्याउनको लागि जुन व्यवस्थाहरू गरिएको छ त्यसलाई दुरुपयोग गरिएको छ। र संविधानले त भन्नको लागि त पछाडि पारिएको समुदायलाई माथि ल्याउनु हो भनेको जो महिला पछाडि हुनुहुन्छ, जो अवसरबाट वञ्चित हुनुहुन्छ, ती महिलाहरूको लागि अहिले संविधानले व्यवस्था गरेको। तर त्यसलाई सदुपयोग गर्ने फेरि त्यही तहको महिलाहरू हुनुहुन्छ जो हिजो पनि पहुँचमा हुनुहुन्थ्यो, हिजो पनि पावरमा हुनुहुन्थ्यो, हिजो पनि अवसर जसले पाउनु भएको थियो। र त्यो तपाईँले सबै ठाउँमा हेर्नुहुन्छ। फेरि तपाईँ चाहे पत्रकारितामा जानुहोस्, सामाजिक सङ्घ संस्थामा जानुहोस्, राजनीतिमा जानुहोस्, चाहे कुनै पनि क्षेत्रमा जानुहोस्, जहाँ पहुँच भएकाहरू हुनुहुन्छ ती महिलाहरूले त्यो अवसरको सदुपयोग गर्नुभएको छ। केही समय अगाडि तपाईँले डिभोर्सको कुराहरू सुन्नुभयो कि भएन होला। त्यो डिभोर्सको कुराहरू, डिभोर्स दिँदै गर्दाखेरि महिलाले डिभोर्स गरेपछि आधा सम्पत्ति श्रीमानको पाउने एउटा व्यवस्था थियो, आज त्यो हटाइएको छ।
त्यस्तो व्यवस्था थियो।
र त्यो चाहिँ त्यसको चाहिँ दुरुपयोग गर्ने महिलाहरू पनि थिए। बिहा गर्ने कुनै धनी पुरुष देख्ने बित्तिकै एकदम उ गरेर उहाँसँग बिहा गरिहाल्ने, बिहा गरेर अनि फेरि उहाँसँग डिभोर्स लिइहाल्ने, उहाँ आधा सम्पत्ति पाउने, भनेपछि त्यो त दुरुपयोग हो नि।
उसको अँ
तर बिचरा कतिपय महिलाहरू त वास्तविक पीडितहरू पनि त हुनुहुन्छ नि, हिंसा पीडित हुनुहुन्छ, पुरुषबाट प्रताडित हुनुहुन्छ, घरमै कति महिलाहरू हिंसाबाट पीडित भएर नबोलेर बस्नु भएको पनि त छ नि त।
त्यही त।
त्यस्ता महिलाहरूको लागि गरिएको व्यवस्थालाई केही महिलाहरूले दुरुपयोग गर्नुभएको छ।
चाहिँ
तर यसको अर्थ चाहिँ यो जुन व्यवस्था छ गलत हो भनेर जुन प्रमाणित गर्ने प्रयास भएको छ त्यो चाहिँ होइन।
जस्तै यहाँले संहिताको ब्युटीलाई चाहिँ एकदमै राम्रोसँग स्पष्टीकरण दिनुभयो होइन, पृष्ठाउनु भयो नि त। यसले गर्दाखेरि चाहिँ थुप्रै महिलाहरूले चाहिँ अब अधिकार पाए कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकामा भनिराख्नु भएको छ। यसको साथसाथै समानुपातिक समावेशी पनि ल्याइएको छ कि होइन, संविधानले नै किटान गरिएको छ। तर यो समावेशी समानुपातिकमा जुन दिन्छ पार्टीले, पार्टी होस् या दल होस्, दिँदाखेरि चाहिँ एउटा भेदभावको रूपमा के आफ्नै आसेपासेलाई, आफ्नो नातागोता इष्टमित्रलाई साँच्चै नै त्यो समानुपातिक समावेशी चाहिँ दिनुपर्ने कसलाई हो त होइन, त्यो कुरा त दुरुपयोग गरिएको छ नि त। अनि यो विषयलाई चाहिँ यहाँले के भन्नुहुन्छ? र कतिपय संसदमा यस्तो व्यक्ति पठाइन्छ जसलाई चाहिँ त्यो समानुपातिकको नाममा अब त्यो संसदमा गइसकेपछि त जनतालाई के दिनुपर्ने हो नि त। त्यस्तो त्यस्तो व्यक्ति पठाउँदाखेरि समानुपातिक समावेशीको कोटा चाहिँ हाँसोको पात्र बनेको छ कि होइन? यो विषयमा चाहिँ यहाँको धारणा के छ त?
यो त्यही मैले अगाडि भने, व्यवस्था गलत होइन, होइन? संविधानले गरेको व्यवस्थाहरू पछाडि पारेको समुदायलाई अगाडि ल्याउने जुन प्रयासहरू गरिएको छ त्यो चाहिँ गलत होइन, तर त्यसको कार्यान्वयन होइन, त्यसको प्रयोग चाहिँ गलत भइरहेको छ। गलत मनसायले चाहिँ त्यो व्यवस्थाहरूलाई प्रयोग गरिरहेको अवस्था छ। समानुपातिक जुन समावेशी सहभागिताको कुरा छ, प्रतिनिधित्वको कुरा छ, त्यो पछाडि पारेको महिलाहरूलाई पनि माथि ल्याउनको लागि गरिएको, तर त्यो ठाउँमा तिनै पहुँचवालाहरूको, तिनै आसेपासेहरूको चाहिँ हालीमुहाली छ, त्यो चाहिँ गलत हो। यो ट्रेन्डलाई हामीले चेन्ज गर्नुपर्ने हो, न कि व्यवस्थालाई चेन्ज गर्नुपर्ने हो। यो जुन कार्यान्वयन गर्ने जुन ट्रेन्ड अहिले राजनीतिक दलहरूले गरिरहेको छ त्यो ट्रेन्डलाई चेन्ज गर्नु पर्यो, व्यवस्थालाई परिवर्तन गर्ने होइन। व्यवस्था ठिक छ एकदम,
त्यही त, यो विषयमा सबै दलहरूका नेता, शीर्ष नेताहरूले पनि त कार्यान्वयन पक्षमा चाहिँ ल्याउनु पर्यो नि त, होइन?
सबैले हो त्यो, शीर्ष नेताले मात्रै होइन, त्यो दलभित्रका जो मै हुँ भन्ने हुनुहुन्छ त्यसमा अधिकांश मैले चाहिँ महिलाहरूलाई किन भन्न चाहन्छु भने मेरो विषयमा मैले नबोल्ने हो भने अर्कोले सुन्दैन।
अब उहाँहरूले शीर्ष जुनै पनि नेता हुन्छ।
तपाईँको विषयमा मैले बोलेर जति सुनवाई हुन्छ, मेरो बारेमा मैले नै बोलेँ भने त्योभन्दा प्लस सुनवाई हुन्छ। यस कारणले गर्दा महिलाले पहिला आफ्नो कुरा राख्नु त पर्यो नि। महिला आफैले बोल्नुहुन्न भने पुरुषलाई त सजिलो छ, महिलाहरूले स्वीकारेकै अवस्था छ होइन, यो सबै कुरो भएकै छ त यसलाई किन हामीले चाहिँ चेन्ज गर्ने भनेर उहाँहरूको भनाइ आउन सक्छ। यस कारणले गर्दा राजनीतिमा सक्रिय होइन ठाउँमा पुगेका महिलाहरूले नै यो कुराहरूलाई अलिकति अगाडि ल्याउनको लागि प्रयास गर्नुपर्छ। यसको अर्थ उहाँहरूले पाउने अवसरहरू त्यहाँबाट उहाँहरू वञ्चित हुने होइन, उहाँले फेरि अर्को अवसर पाउनुहुन्छ होइन, तर जो अवसरबाट वञ्चित हुनुहुन्छ उहाँहरूले त अवसर पाउनुहुन्छ।
त्यही त, पटक पटक अब समानुपातिक समावेशीको कोटामा चाहिँ अब एउटै पार्टीका अब भनौँ न पटक पटक अब अलि पहुँचवाला व्यक्तिले मात्रै पाइरहेको छ कि अब टिकट पनि त्यस्तै व्यक्तिलाई दिइन्छ नि त। अब यस्तो खालको त अब सिस्टम त राम्रो भएन होला नि त, होइन?
सिस्टम नराम्रो होइन, तपाईँलाई मैले भन्छु अझै पनि सिस्टम नराम्रो होइन के, मैले तपाईँलाई भने सिस्टम नराम्रो होइन, त्यो सिस्टमलाई गलत मनसायले कार्यान्वयन गर्ने प्रवृत्ति नराम्रो हो।
सिस्टममा अब जस्तै होइन त्यस्तै त्यस्तै मात्रै व्यक्तिलाई ल्याइएछ कि।
यस कारणले गर्दा राजनीतिक दल सच्चिनुपर्छ।
त्यही त, प्रवृत्ति कहिले चेन्ज हुन्छ त?
यसको अर्थ चाहिँ व्यवस्थालाई नै हामीले चेन्ज गरौँ भन्ने होइन। राजनीतिक दल सच्चिनुपर्छ, पितृसत्तात्मक सोच परिवर्तन हुनुपर्दछ र त्यहाँ चाहिँ हामीले जसरी यसलाई दुरुपयोग गरिरहेका छौँ यसलाई सही तर्फबाट चाहिँ हामीले प्रयोग गर्नुपर्छ।
तर जे समानुपातिक समावेशी चाहिन्छ केही समय।
केही समय आवश्यक छ, किन भन्दाखेरि महिलाहरूलाई एकैचोटि तपाईँले माथि ल्याउँछु भनेर जुन एउटा व्यवस्था गरिएको छ त्यो माथि ल्याउँदै गर्दाखेरि त्यसका केही नराम्रा पक्षहरू पनि छन्। आज तपाईँले हेर्नुहुन्छ सोसियल मिडियाहरूमा अवसर दिएको छ, नदिएको होइन, होइन? जो पछाडि पारिएको समुदाय हुनुहुन्छ, क्षेत्र हुनुहुन्छ, वर्ग हुनुहुन्छ, होइन, जाति हुनुहुन्छ, उहाँलाई अवसर दिएको छ। तर उहाँहरूले पनि के बुझ्नु पर्यो भने मैले अवसर पाउँदै गर्दाखेरि मैले आफ्नो क्षमता पनि अभिवृद्धि गर्नुपर्छ। अवसरको नाममा मैले मेरो क्षमता अभिवृद्धि नगर्ने अनि मलाई अवसर एकपटक अवसर दिन सकिन्छ जसको क्षमता छैन उसलाई ल्याउन त के गर्न सक्छ हेरौँ भनेर ल्याउन सकिन्छ, तर पटक पटक उसले आफ्नो क्षमता अभिवृद्धि गर्दैन भने पटक पटक त्यही व्यक्तिलाई ल्याउन पर्छ भन्ने चाहिँ म मान्यता राख्दैन। र आज पनि संसदमा हामीले त्यही हेरिरहेका छौँ अनुहार। हिजो त्यही महिलाहरूले होइन, त्यही क्षेत्र, त्यही वर्ग, त्यही समुदाय, त्यही जातिले अवसर पायो र आज पनि त्यहीले पाइरहेको छ।
त्यही त, त्यही त्यही अनुहार देखिन्छ।
तर हिजो र आजमा उसमा केही परिवर्तन छ भने चाहिँ ओके, यो राम्रो भयो। तर हिजो पनि उही अवस्था छ, आज पनि त्यही अवस्था छ भने त्यो चाहिँ राम्रो होइन।
त्यही त,
र त्यसको लागि चाहिँ उसले आफूलाई सुधार गर्नुपर्छ, आफ्नो क्षमता अभिवृद्धि गर्नुपर्दछ। फेरि आज सबैको हात हातमा मोबाइल छ होइन, इन्टरनेट छ, विश्व हाम्रो हत्केलामा छ। यदि हामीले आफ्नो क्षमता अभिवृद्धि नगर्ने हो भने हामीले बोलेर मात्रै पनि हुँदैन। मलाई मेरो अधिकार चाहिन्छ भनेर तपाईँ भन्नुहुन्छ, तपाईँलाई अधिकार चाहियो भने किन चाहियो त? तपाईँले त्यो अधिकारलाई कसरी सदुपयोग गर्नुहुन्छ त? कारण त तपाईँले पनि त दिन सक्नु पऱ्यो नि त। तपाईँलाई अधिकार किन चाहियो, के कारणले चाहियो भन्ने कुरा तपाईँले दिन सक्नु भएन भने त अनि फेरि बोलेर मात्रै पनि के भयो त?
त्यही त, व्यवहारमा लागू गर्नु पर्यो। दर्शकबिन, हामी छोटो ब्रेक लिन चाहन्छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ गोलटक कार्यक्रम। हामी छोटो विश्रामपछि यहाँहरूको साथमा आउनेछौँ, कहीँ कतै नजानु। दर्शकबिन, यहाँहरूलाई गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र आज हामीले विशेष गरी एउटा महिलालाई राजनीतिक, आर्थिक, सामाजिक, अब एउटा सामाजिक अभियन्ता, अब एउटा देशको लिडर बन्नको लागि कतिको सङ्घर्ष गर्नुपर्छ, कस्ता खालका चुनौती, अवस्था र अब सम्भावनाका बाटाहरू के के छन् भन्ने विषयमा आज हामीले चर्काचर्की बहस गरेका छौँ। यहाँहरूले देखिराख्नु भएको छ नेपालकै चर्चित नेता नेपाली काङ्ग्रेसकी नेत्री पनि हुनुहुन्छ, नेपालगञ्ज उपमहानगरपालिकाका निवर्तमान उपप्रमुख हुनुहुन्छ। उहाँले थुप्रै सामाजिक क्षेत्रमा चाहिँ भनौँ न एउटा नेतृत्वको भूमिका खेलिराख्नु भएको छ। त्यस्तो युवा नेत्रीसँग हामीले छलफल गरेका छौँ। दर्शकवृन्द, हाम्रो साथमा रहनुहोला। उहाँ हुनुहुन्छ उमा थापा मगरज्यू। यहाँलाई चाहिँ पुनः गोल्टक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद दिपाजी।
जस्तै यहाँले संघीयता आइसकेपछि हैन, जुन एउटा चान्स पाउनुभयो हैन, आफूले जुन एउटा राजनीतिमा लागेको योगदानलाई भनौँ न, अनि त्यसपछि स्थानीय तहमा चुनाव पनि लड्नुभयो नि त हैन। नेपालगञ्ज उपमहानगरपालिकामा चाहिँ यहाँले उपप्रमुख भएर जित्नुभयो, त्यहाँ जानुभयो। जस्तो हुन त यहाँको दाबीदार त मेयरमा थियो, तर पनि उपप्रमुख भएर चाहिँ जुन योगदान गर्दै गर्दा यहाँको पालामा कोभिडदेखि लिएर अब थुप्रै समस्याहरू थियो कि हैन, आफू नै बाँच्नु कसरी, आफू नै कसरी बाँच्ने भन्ने त्यस्तो खालको वातावरण थियो नि त। तर पनि त्यो वातावरणमा यहाँले थुप्रै थुप्रै जनताको लागि टेवा दिनुभयो कि हैन। साँच्चै नै फर्केर एकचोटि उपप्रमुख भइसकेपछि मैले यो यो काम गरेर जनतालाई मैले यस्तो सेटिस्फाई गरेँ, जनताको चाहिँ आँसु चाहिँ मैले पुस्न सकेँ भन्ने त्यस्तो खालको केही जनतालाई अहिले पनि यादगार केही छ र गर्ने पनि कुराहरू छन् जो चाहिँ अहिलेको उसले गरोस् कि फेरि?
धेरै छ। संघीयता पछिको पहिलो निर्वाचन र तीन तहको सरकार अन्तर्गत स्थानीय सरकार, जो सबैभन्दा नजिकको जनताको सरकार, जनताको साथी भनेर हामीले भन्ने गर्छौँ। घर घरमा सिंहदरबार भनेर त्यतिखेर धेरै नारा पनि लगाइएको अवस्था चाहिँ थियो। कतिपय ठाउँमा घर घरमा सिंहदरबारको गलत दुरुपयोग भयो होला, तर अधिकतम यो स्थानीय सरकारले जनतासँग नजिकमा रहेर काम गर्ने प्रयासहरू गरेको छ। राम्रा राम्रा उदाहरणहरू तपाईँले आज पनि पाउनुहुनेछ। हामी पहिलो स्थापना कालको, संहिता पछाडिको स्थापना कालको पहिलो जननिर्वाचित स्थानीय जनप्रतिनिधि, त्यतिखेर हामी जनप्रतिनिधिको रूपमा निर्वाचित भएर आइरहँदाखेरि हामीसँग केही पनि थिएन, हामीसँग इभेन जग पनि थिएन। स्थानीय सरकार सञ्चालन ऐन हामी आएको करिब 8 महिनापछि बल्ल चाहिँ त्यो चाहिँ लागू भएको थियो। यस कारणले गर्दा केही नभएर पनि हामी खाली मैदानमा हामी प्रवेश गरेका थियौँ। खाली मैदानमा चाहिँ हामीले आफूलाई त्यहाँ उभ्याउने प्रयास गरेका थियौँ। धेरै चुनौतीहरूको सामना गर्नु परेको अवस्था चाहिँ थियो। किन भन्दा हामी निर्वाचित हुनुभन्दा 20 वर्ष अगाडिको जुन स्थानीय सरकार थियो, निकाय, त्यति बेलाको स्थानीय निकाय थियो, त्यतिखेर उपप्रमुखको खासै काम थिएन। उपप्रमुख भनेको प्रमुख नभएको बेलामा उहाँले उहाँको केही जिम्मेवारीहरू पुरा गर्ने अथवा चाहिँ प्रमुखले तोकेपछि मात्रै काम गर्ने खालको चाहिँ भूमिका थियो। तर त्यो 20 वर्ष पछाडिको यो स्थानीय निर्वाचनको पहिलो हामी जनप्रतिनिधिहरूमा, हामी उपप्रमुखहरूमा चाहिँ त्यो थिएन। किनभने संविधानले नै उपप्रमुखलाई पावरफुल बनाएको थियो। त्यसै गरी स्थानीय सरकार सञ्चालन ऐनमा पनि उपप्रमुखलाई धेरै भूमिकाहरू, धेरै जिम्मेवारीहरू र धेरै समितिहरूको नेतृत्वको पनि एउटा व्यवस्था त्यहाँ भएको थियो। यस कारणले गर्दाखेरि पनि तत्कालै त्यो कुराहरूलाई त्यहाँका जनताले स्वीकार्नुपर्ने, त्यहाँका कर्मचारीले स्वीकार्नुपर्ने, इभन मेयरले पनि स्वीकार्नुपर्ने यो अवस्थाको चाहिँ हामीले सामना गर्नु पर्यो। कसैले पनि उपप्रमुखले आफैले नेतृत्व गरेर काम गर्नुपर्छ भन्ने सोचसम्म उहाँहरूको दिमागमा थिएन। तर हामी निर्वाचित भएर आइसकेपछि हामीले सबैभन्दा पहिला त अहिलेको उपप्रमुख भनेको 20 वर्ष अगाडिको जस्तो उपप्रमुख होइन, होइन, प्रमुखले जिम्मेवारी दिएर काम गर्ने खालको उपप्रमुख होइन। उहाँको आफ्नै एउटा दायरा छ, होइन, जिम्मेवारी छ, भूमिका छ, उहाँ आफूले नेतृत्व गरेर चाहिँ काम गर्नुपर्ने एउटा व्यवस्था छ, त्यसलाई चाहिँ उहाँले लिड गर्नुहुन्छ भन्ने खालको कुराहरू हामीले बुझाउनु पर्ने थियो। किन भन्दा झगडा गरेर चाहिँ समस्याको समाधान हुँदैन, तर तपाईँले छलफल गर्नुभयो, होइन, कन्भिन्स गर्न सक्नुभयो भने त्यसको समाधान चाहिँ छ। यस कारणले गर्दा त्यो कार्यकाल हामीलाई सबैभन्दा ठुलो चुनौतीको सामना त उपप्रमुख पनि एउटा पद हो। उपप्रमुख भनेको महिलाले मात्रै, महिलाको लागि मात्रै क्रिएट गरेको पद चाहिँ होइन।
भने
संविधानले प्रमुख र उपप्रमुख मध्ये एकजना महिला अनिवार्य हुनुपर्छ भन्ने जुन व्यवस्था गरेको छ, त्यो व्यवस्था अनुसार उपप्रमुखमा धेरैजसो महिला आए होलान्, आफ्नो ठाउँमा छ, तर यसको अर्थ चाहिँ त्यो उपप्रमुख पद चाहिँ महिलाको लागि होइन भन्न पनि हामीलाई स्थापित गर्नुपर्ने अवस्था थियो। यति गाह्रो अवस्था थियो, पाप एकदम गाह्रो भयो।
त्यसको लागि चाहिँ पापड बेल्नु पर्यो नि त धेरै।
किन भन्दाखेरि अर्को पटक पनि त तिमी उपमेयर त लड्ने होला भन्ने प्रश्नहरूको मैले धेरै सामना गर्नु पर्ने। मैले भन्थेँ, म किन अर्को पटक उपप्रमुख लड्ने, मैले उपप्रमुख त खाइसकेँ आफ्नो कार्यकाल, म अर्को पटक त मेयर लड्छु नि भन्दा कहाँ तिमीले मेयर लड्न पाउँछौ, तिमीहरूको त के अरे महिलाको लागि त उपमेयर पद हो भनेर चाहिँ मलाई त्यसै क्वेसन गर्नुहुन्थ्यो क्या।
त्यही त, त्यसलाई त चिरफार त गरेर देखाउनु भयो नि त, महिलाले गर्न सक्छ भन्ने।
हो, त्यसलाई चिरफार गर्नुपर्ने ठुलो अवस्था, त्यो अवस्थाको हामीले सामना गर्नु पर्यो। त्यसपछि स्थानीय सरकारको जग बसाल्नु पर्यो। त्यो स्थानीय सरकारको जग बसाल्दै गर्दाखेरि चाहिँ समावेशी रूपमा, समानुपातिक रूपमा सबैलाई चाहिँ जिम्मेवारी बाँडफाँड गर्नुपर्ने हुन्थ्यो। सबैभन्दा पहिला त हामीले जुन एउटा सोच स्थापित छ, त्यो चाहे महिलामा होस् चाहे त्यो पुरुषमा होस् होइन, त्यो सोचलाई परिवर्तन गर्नुपर्ने थियो, त्यसलाई हामीले गऱ्यौँ होइन। त्यसको लागि हामीले बाँके जिल्लामा 8वटा पालिका छ, 8वटा पालिकामा हामीले डेपुटी मेयर्स क्लब भनेर त्यति बेला स्थापना गरेका थियौँ। सम्भवतः नेपालमा पहिलोपटक हामीले एउटा त्यो प्लेटफर्म निर्माण गऱ्यौँ, डेपुटी मेयर्स क्लब भनेर हामीले स्टार्ट गऱ्यौँ।
जस यहाँबाट स्टार्ट गर्नुभयो नि त।
र आज धेरै ठाउँहरूमा त्यो एउटा उदाहरण बनेको छ होइन। धेरै ठाउँमा अहिले चाहिँ त्यस्तो क्लबहरू गठन गरेर उपप्रमुखले गर्ने काम, कर्तव्य, अधिकारको बारेमा चाहिँ जे होस् उहाँहरूलाई सिकाइन्छ, बुझाइन्छ।
जस कन्टेन्ट, त्यही त, कन्टेन्ट क्रिएट गरेर त अहिले चाहिँ अरूले पनि सिको भयो नि त।
हो, हामीले त्यो सुरुवात गरेका थियौँ होइन। हामीले गरेको सुरुवात अनुसार नै अनि हामीले हरेक पालिकामा गएर उहाँहरूलाई बुझाउने प्रयास गर्थ्यौँ, त्यहाँको प्रमुखलाई, प्रमुख प्रशासकीय अधिकृतलाई होइन। किन भन्दा स्वाभाविक हो, 20 वर्ष अगाडिको जुन एउटा अवस्था थियो त्यो अवस्थाबाट चाहिँ हामीहरू अगाडि बढ्न सकेकै अवस्था थिएन होइन।
त्यही त।
यस कारणले गर्दाखेरि उहाँहरूलाई बुझाउनु पर्ने थियो र त्यसको लागि हामीले हरेक महिना एउटा पालिकामा बैठक बसाल्थ्यौँ। त्यो चाहिँ चुनौतीको सामनालाई हामीले पार गऱ्यौँ।
त्यही त, सुरुमा यहाँ अब स्टार्टिङमा हुनुभयो, धेरै थुप्रै काम गर्नु पऱ्यो कि, जस्तै एउटा घर बनाउँदा कति गाह्रो हुन्छ नि, त्यस्तै भयो।
हो, एकदम एकदम।
र साँच्चै नै त्यो आफ्नो कार्यकालमा मैले यति राम्रो काम गरेँ भनेर जुन अहिले पनि आफूलाई सेटिस्फाई हुन्छ नि त, त्यो यादगार के होइन।
त्यति बेला अब मैले भने त हामीले त सुरुमा यसलाई इस्टाब्लिस गर्नु पर्थ्यो, जग बसाल्नु पर्ने थियो, त्यहीमा हाम्रो समय गयो।
त्यो त एउटा जग, जस्तै
हामीले 2 वर्ष त हामीलाई त्यसैमा गयो। त्यसपछि तेस्रो वर्ष हो, एकदम म त्यही भन्दैछु, तेस्रो वर्षमा आएर अब केही राम्रो काम गरौँ त भनेर हामी लाग्यौँ।
कोभिडको बेलामा यहाँ हुनुहुन्थ्यो नि त, त्यस्तो।
काम गर्ने बेलामा कोभिड आयो र सिमाना भारत नजिकको सिमानामा नेपालगञ्ज उपमहानगरपालिका सिमानासँग जोडिएको हुँदाखेरि पनि हामीलाई बढी चुनौती थियो।
यहाँलाई पनि कोभिड नै भएको थियो होइन।
र त्यतिखेर सबैभन्दा पहिला कोभिड भित्रिएको रुपैडियाबाट नेपालगञ्जमा हो भन्ने एउटा मेसेज बाहिर गयो होइन। र त्यसले गर्दा हामीले एकदमै नेगेटिभ विषयहरूको, नेगेटिभ कुराहरूको होइन, नेगेटिभ व्यवहारहरूको चाहिँ सामना गर्नु पर्यो। त्यो कारणले गर्दाखेरि त्यस्तो त्यो एकदम कसैले कसैलाई हेर्ने अवस्था थिएन, आँखामा आँखा जुदाएर बोल्न सक्ने अवस्था थिएन, कसैलाई अरू सानो समस्या पऱ्यो भने गएर चाहिँ सहयोग गरौँ भन्ने खालको अवस्था थिएन।
त्यस्तो खालको प्रोपगन्डा चाहिँ त्यहाँ ल्याइदियो भनौँ न। त्यही त, छुनै नसक्ने अवस्था त्यो मरिन्छ भन्ने कुरा।
एकदम त्यस्तो अवस्थाको हामीले सामना गर्नु पर्यो। र एकदम रात दिन, म त एकदम रात दिन खटेँ होइन। एउटा आइसोलेसन सेन्टर बनाउनुको लागि मैले कति धम्की सहनु पर्यो होइन। एउटा ठाउँमा गएर ल यो ठाउँमा आइसोलेसन बनाइदिउँ भनेर चाहिँ कन्फर्म गरेर आयो, त्यहाँबाट फर्केको केही समय भएको हुन्न, त्यहाँबाट फोन आउँछ हामी त आइसोलेसन बनाउन दिन्न भन्छौँ होइन। अब कति सार्वजनिक ठाउँहरू हेरियो, अन्तिममा एउटा होटललाई हामीले प्रयास गऱ्यौँ। त्यो होटलमा प्रयास गरेपछि बल्ल बल्ल त्यो होटलमा भयो, तर उसले 14 दिन पछाडि त्यो होटल दिएन हामीलाई होइन। उसले पनि एकदमै टर्चरहरू सहनु पर्यो हाम्रो कारणले गर्दाखेरि। डायमन्ड होटल भन्ने थियो एउटा। त्यसपछि हामीले म त्यतिखेर लायन्स क्लबमा आबद्ध थिएँ, आज पनि छु। मैले हाम्रो लायन्सका अग्रजहरूलाई गुहारेँ अनि उहाँहरूले एउटा डेन्टल अस्पताल थियो, त्यसको माथिल्लो तला खाली थियो, त्यसलाई नै आइसोलेसन सेन्टर बनाएर जाउँ भनेर हामीले 25 बेडको आइसोलेसन सेन्टर बनायौँ। लायन्स क्लबले त्यतिखेर मलाई धेरै सहयोग गर्नुभएको। भारतबाट नेपालमा ल्याउनको लागि हाम्रा नेपालीहरू होइन, अब पुरा भारतै सिल हुन थाल्यो। अब यहाँबाट त धेरै जसो नेपालीहरू काम गर्न उतै जानुपर्ने, अब त्यो कोभिडमा सिल भइसकेपछि अब त्यहाँ बस्न उहाँहरूलाई गाह्रो भयो होइन, जीवनयापन गर्न गाह्रो भएपछि फर्किनुपर्ने भयो।
त्यही त, कतिलाई चोटपटक पनि लागेको थियो।
फर्किँदाखेरि बोर्डरमा उहाँहरूलाई रोकियो होइन। उहाँहरूको 14 दिन चाहिँ आइसोलेसनमा बस्नै पर्ने लगायतको उहाँको स्वाबहरू टेस्ट गर्नुपर्ने लगायतको धेरै कानुनी प्रावधानहरू होइन, त्यो व्यवस्थाहरूको उहाँहरूले सामना गर्नु पर्यो। हामीले चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाले एउटा रिस्क त्यति बेला लिएको हो होइन। त्यो रिस्कलाई हामीले सामना गर्दै गर्दाखेरि त्यहाँका स्थानीय प्रहरी प्रशासन होइन, आर्मी, सशस्त्र सामाजिक सङ्घ संस्थाका साथीहरू सबैको सहयोगमा हामीले एक ठाउँमा आइसोलेसन सेन्टरहरू टेन्टहरू टाँगेर बनायौँ र उहाँहरूलाई त्यहाँ राख्न हामी सफल भएका थियौँ। त्यो एकदमै ठुलो चुनौती थियो त्यति बेला, एकदम सम्झिन्छु।
जस त्यो अहिले पनि त्यो सम्झिराख्नुहुन्छ र त्यो
किन भन्दाखेरि उहाँहरूलाई खान, लाउन, बस्न, पानी होइन, यति समस्या थियो कि उहाँहरूलाई कसैले गएर ल सहयोग गर्छु भन्ने अवस्था थिएन। आज त छ नि अवस्था।
त्यही त, साँच्चै नै अब नेपालगञ्जको उपमेयर उमा थापा जे होस् एउटा हिम्मतवाला व्यक्ति हुनुहुन्छ, किन आफू पनि अब कोभिड भइसकेको थियो त्यस्तो अवस्थामा पनि आफू मरेर भए पनि जनताको लागि काम गरिएको थियो नि त त्यति बेला।
मलाई त दुई दुई पटक भयो त्यति बेला कोभिड।
होइन, नेपाली जनताले विशेष गरी त्यहाँका नेपालगञ्जका जनताले पनि यहाँलाई चाहिँ सम्झिराख्नु भएको थियो कि, किनभने अब यहाँ नै सुतेर बसेको भए त जनताले सम्झने थिएन नि त। त्यस्तो अवस्था पनि यहाँ चाहिँ आफू बिरामी हुँदा पनि उठेर काम गर्नुभयो नि त होइन?
हो एकदम, किन भन्दा स्थानीय सरकार सबैभन्दा नजिकको सरकार, अब त्यहाँका जनताले पनि पुकार्ने कसलाई, केन्द्रले सुन्नेवाला थिएन, त्यहाँसम्म पहुँच पनि हुनु पर्यो, प्रदेशको भूमिकै थिएन होइन, माहौलै थिएन।
त्यो त माहौलै थिएन त त्यति बेला त, एकअर्कालाई भेट्ने अवस्थै थिएन त।
अनि स्थानीय सरकारसँग उहाँहरू गुहार्न आउँदै गर्दा हामी पन्छिन सक्ने अवस्था चाहिँ थिएन।
तर त्यस्तो डरलाग्दो परिस्थितिलाई चिरफार गर्नुभयो नि त, उठेर अगाडि बढ्नुभयो होइन?
एकदम एकदम हामी अगाडि बढ्यौँ, हामी लाग्यौँ। किन भन्दा तपाईँ लिडर हो त्यहाँको होइन, तपाईँ लिडर भएर तपाईँ नै अगाडि आउनु भएन भने अरू त कसरी अगाडि आउँछन् त, अरूको लागि भए पनि हामी अगाडि आउनुपर्छ भन्ने लागेर म चाहिँ पछाडि नहटेर अगाडि बढेको हो। र एउटा राम्रो सकारात्मक कुरा मैले लिड गर्दै गर्दाखेरि मैले आइसोलेसन सेन्टर बनाउन सहयोग गरेँ होइन। त्यहाँ एउटा चाहिँ अक्सिजन मात्रै नपाएर पनि कतिजनाको चाहिँ मृत्यु भइरहेको अवस्था थियो, त्यसलाई व्यवस्था गर्नको लागि हाम्रो एउटा कार्यालय थियो, त्यहाँ हामीले अक्सिजन मात्रैको लागि पनि उहाँलाई राख्यौँ, डक्टर इभन त्यहाँ हामीले डक्टर पनि राख्यौँ। त्यो पनि राख्न नदिन हामीलाई त्यतिखेर त्यहाँका चिकित्सकहरूले, त्यहाँका प्रशासनहरूले नराख्नुहोस्, तपाईँहरूको यो काम होइन, तपाईँहरूको जिम्मेवारी होइन भन्नेसम्म उहाँले भन्नुभयो।
धम्की आयो भनौँ त्यस्तो।
अनि हामीले भन्यौँ जिम्मेवारी र काम कसको भन्ने कुरा यतिखेर हेर्ने होइन, जनतालाई यतिखेर दुःख परेको छ, जसले जहाँबाट सक्छ गर्ने हो होइन भनेर हामी ब्याकै नभएर हामीले त्यहाँ चाहिँ त्यतिखेर 15 बेडबाट हामीले सुरु गरेका थियौँ, पछि 30 बेडसम्म चाहिँ हामीले बनाउन सफल भयौँ।
त्यो त परिस्थिति हेर्नु पऱ्यो नि त।
त्यसको नेतृत्व हामीले नेपालगञ्ज उपमहानगरपालिकाबाट जुन गर्ने अवसर हामीले पायौँ, त्यस कारणले गर्दाखेरि पछि पछि धेरै साथीहरूले हामीलाई सपोर्ट गर्नुभयो। हामीले त्यहाँका धार्मिक गुरुहरू बाहिर निस्किनु भयो, अलिकति टाढा रहेर भए पनि उहाँहरूले सेफ रूपमा आफू सेफ भएर भए पनि सहयोग गर्ने एउटा इन्भाइरोमेन्ट हामीले बनाउन सक्यौँ।
पछि भित्र बसेको मान्छे नै बाहिर निस्केर आउनुभयो नि त, सपोर्ट गर्नुभयो नि त। त्यही त, मिडियाले पनि यहाँलाई सपोर्ट गर्नुभयो र त्यही त साँच्ची नै अब यहाँले आफ्नो कार्यकालमा एउटा चुनौतीलाई फेस गरेर अब त्यस्तो डरलाग्दो सिचुएसनलाई पनि फेस गरेर अगाडि बढ्नुभयो होइन।
सबैले गर्नुभयो।
आफै पनि कोभिड हुनुभयो, त्यस्तो अवस्थामा पनि डराउनु भएन कि लागिराख्नुभयो, जनताको सेवा गर्नुभयो। साँच्चै नै अब आफ्नो कार्यकाल त अब काम गर्दा गर्दा सकियो, अझै मैले यो काम गर्न पाए हुन्थ्यो, अब आफ्नो कार्यकालमा नभए पनि अहिलेको जुन वर्तमान जुन हुनुहुन्छ नेतृत्वमा उहाँले गरिदियोस् भन्ने त्यस्तो खालको केही कार्ययोजनाहरू केही थियो?
हाम्रो त धेरै योजनाहरू बाँकी रह्यो।
अहिलेकोले गरिराख्नु भएको छ त अहिलेको नेतृत्वले?
हाम्रो धेरै योजनाहरू किन बाँकी रह्यो भने 2 वर्ष त हामीले होइन, 2 वर्ष त हामीले स्थानीय सरकारलाई इस्ट्याब्लिस गर्नु थियो होइन, हामी त्यसैमा लाग्यो।
कोभिडमै अब त्यसैमा लाग्नुभयो,
अर्को 2 वर्ष कोभिडले हामीलाई थला पार्यो, हामीले कोभिडमा हामी उठ्नै नगरी हाम्रा सबै योजनाहरू फेल खाए है।
थला पार्यो।
अनि अन्तिम कार्यकालको अन्तिम वर्ष चाहिँ सकिने कार्यकालमा चाहिँ चाहेर पनि तपाईँले केही काम गर्न सक्नुहुन्न, त्यहाँ विभिन्न चाहिँ सेक्टरहरूले अवरोध गर्दो रहेछ र त्यो अवरोधहरूको हामीले सामना गर्नु पर्यो त्यो अन्तिम कार्यकालमा। मैले चाहिँ त्यतिखेर एकदमै सोचेको विषय थियो एउटा चाहिँ के भने नेपालगञ्ज उपमहानगरपालिका मधेसी मुस्लिम बाहुल्यता भएको ठाउँ हो। शिक्षामा होइन, स्वास्थ्यमा, जनचेतनामा, हरेक विषयमा चाहिँ उपमहानगरपालिका भए तापनि पछाडि पारिएको, पछाडि परेको क्षेत्र हो नेपालगञ्ज उपमहानगरपालिका। यस कारणले गर्दाखेरि यो क्षेत्रलाई चाहिँ अगाडि ल्याउनको लागि हामीले पहल गर्नुपर्छ, सहयोग गर्नुपर्छ। किन भन्दा हामीसँग कानुन त छ, तर कानुन कार्यान्वयन गर्नको लागि तपाईँसँग त्यो खालको सोच पनि डेभलप हुनुपर्छ, तपाईँ शिक्षित पनि हुनुपर्छ, तपाईँको क्षमता पनि अभिवृद्धि हुनुपर्दछ। तपाईँसँग त्यो भएन भने कानुन मात्रै भएर, व्यवस्थाहरू मात्रै भएर पनि हुँदैन। यस कारणले गर्दा मधेसी मुस्लिम समुदायहरूलाई अगाडि ल्याउनको लागि एउटा पहल कदमी गरौँ भनेर हामी लागेका थियौँ। त्यो कामहरू चाहिँ पुरा हुन सकेन। त्यो कामलाई चाहिँ केही हदसम्म अहिलेको साथीहरूले, अहिलेका जनप्रतिनिधिहरूले सहयोग गरिराख्नु भएको छ। हामीले नेपालगञ्ज उपमहानगरपालिकालाई एउटा हरियाली को रूपमा हेरेका थियौँ, हरियाली नेपालगञ्ज उपमहानगरपालिका बनाउने भनेर।
पूर्णता पाओस्।
किन भन्दा नेपालभरिमा सबैभन्दा गर्मी हुने ठाउँ पनि नेपालगञ्जै हो, नेपालगञ्ज उपमहानगरपालिका, जहाँ तपाईँ गर्मीको मौसममा इभेन 48-50 सम्मको चाहिँ डिग्रीको तपाईँले सामना गर्नुपर्छ होइन। यस कारणले गर्दा हामीले एउटा हरित अभियान सुरु गरेका थियौँ त्यति बेला, एक घर एक बिरुवा, हरेक सार्वजनिक ठाउँमा चाहिँ बिरुवा रोप्ने, संरक्षण गर्ने भनेर चाहिँ हामीले अभियान सुरु गऱ्यौँ। त्यतिखेर यो हरित अभियानमा धेरै सामाजिक अभियन्ताहरूले पनि हामीलाई साथ दिनुभएको थियो।
अहिले त चेन्ज पनि भएको छ नि त।
केही हदसम्म पहिलाको तुलनामा अहिले चेन्ज भएको छ र अहिलेका जनप्रतिनिधिहरूले पनि त्यसलाई स्वीकारेको अवस्था चाहिँ छ, उहाँहरूले त्यसलाई कन्टिन्युटी गरिराख्नु भएको छ, एकदमै राम्रो हो। र हामीले फेरि के पनि, म चाहिँ एउटा महिला पनि हो होइन, न्यायिक समितिको संयोजक पनि, यस कारणले गर्दा मैले देखेको भोगेको एउटा नराम्रो विषय चाहिँ के थियो भने आज पनि महिलाहरू आफ्नो कुराहरू, आफूमा परेको जुन के अरे समस्याहरू छ होइन, पीडा छ, हिंसा छ, त्यसलाई आजको दिनमा पनि उहाँहरूले बाहिर चाहिँ खुलेर बोल्न सक्ने अवस्था चाहिँ छैन नेपालगञ्ज उपमहानगरपालिकामा होइन।
केले छेकेको छ त त्यसरी?
यस कारणले गर्दा त्यहाँको अवस्थाले हो, त्यहाँको शिक्षाले हो, त्यहाँको जनचेतनाले हो होइन। यस कारणले गर्दा महिलाहरूलाई चाहिँ शिक्षित बनाउनुपर्छ। हरेक महिला, हरेक घरको छोरीले पढ्न पाउनुपर्छ। जबसम्म तपाईँ शिक्षित बन्नुहुन्न तपाईँमा चेतना आउँदैन, जबसम्म तपाईँमा चेतना हुँदैन तपाईँ बोल्न सक्नुहुन्न, र तपाईँ जबसम्म बोल्न सक्नुहुन्न तपाईँले आफ्नो कुरा राख्न सक्नुहुन्न, तपाईँले अधिकार आफ्नो जुन कानुनले गरेको अधिकार छ त्यसलाई प्रयोग गर्न पाउनुहुन्न, आफूलाई परेको हिंसा भन्न सक्नुहुन्न। तपाईँ भन्नै नसकेपछि तपाईँले न्याय कसरी पाउने त भनेर त्यतिखेर हामीले कन्या माध्यमिक विद्यालय होइन भनेर एउटा सुरुवात गऱ्यौँ। त्यति बेला हामीलाई धेरैजनाले आजको जमानामा पनि कन्या माध्यमिक विद्यालय के हो यो, आज त महिला पुरुष समान भन्ने गरिन्छ त तपाईँले किन कन्या माध्यमिक विद्यालय खोलेको भनेर चाहिँ भन्नुभयो।
त्यसको नि सामना गर्नु पर्यो यहाँहरूले।
उहाँले हामीलाई धेरै क्रिटिसाइज गर्नुभयो, तर हाम्रो भनाइ फरक थियो। हो, साँच्चै हो, आज महिला पुरुष समान हो, किन चाहियो र कन्या माध्यमिक विद्यालय? म पनि त्यही प्रश्न गर्छु। तर मेरो क्षेत्रमा गएर हेर्नुहोस् न, जहाँ आज पनि महिला पुरुष सँगै के अरे बसेर चाहिँ विद्यालयमा जाँदैनन्, पढ्दैनन् होइन। अहिलेको जेनेरेसनलाई हामीले चेन्ज गर्न सकौँला, तर हामीभन्दा अगाडिको जेनेरेसनलाई चेन्ज गर्न त अझै समय लाग्छ। यस कारणले गर्दा यो जुन जेनेरेसन ग्यापको समस्या छ, जेनेरेसन ग्यापले चाहिँ उत्पन्न जुन विविध खालका अवस्थाहरू छ, समस्याहरू छ, त्यसलाई सामना गर्नको लागि त हामीले बिस्तारै पहलकदमी गर्ने हो, न कि आज महिला पुरुष समान हो, हामी कहीँ कतै चाहिँ यो महिलाहरूको लागि मात्रै छुट्टै केही गर्दैनौँ भनेर अवस्था चेन्ज हुने होइन। आज कन्या माध्यमिक विद्यालय खोलेका छौँ। हेर्नुहोस्, हिजो त्यो विद्यालयमा 50 जना विद्यार्थी पनि हुन्थेन, आज तपाईँ 500 विद्यार्थी त्यो विद्यालयमा पाउनुहुन्छ। हामीले नै खोलेको हो त्यो विद्यालय।
जस यहाँहरूले एउटा क्रिएसन गर्नुभयो नि त।
त्यसपछि हामीले एउटा के गर्यौँ, हरेक घरमा एक छोरी जन्मिन्छ, मधेसी मुस्लिम जो एकदमै गरिब, फेरि त्यहाँ पनि हामीले चाहिँ पहिचानको दायरा बनाएका छौँ होइन। जो पहुँचवाला हुनुहुन्छ उहाँहरूलाई त पर्दैन नि, जो पहुँच छैन, जसको आर्थिक अवस्था कमजोर छ, ती महिलाहरूलाई, त्यो छोरीहरूलाई हामीले एउटा छोरी शिक्षा कार्यक्रम भनेर हामीले अगाडि बढायौँ। आज चाहिँ त्यसले अलिक काम गर्न सकेको छैन होइन, अलि पूर्ण रूप जुन दिनु पर्ने त्यो प्राप्त गर्न सकेको छैन, तर हामीले सुरुवात चाहिँ गऱ्यौँ होइन।
त्यही त, अहिलेको नेतृत्वले पनि गर्न सकोस्, सुरुवातलाई चाहिँ पालन पोषण गर्नु पर्यो नि त।
हरेक घरमा एक छोरी जन्मिने बित्तिकै उसलाई चाहिँ हामीले केही पैसाहरू डिपोजिट गरिदिने, अनि ऊ चाहिँ 17 वर्ष 20 वर्ष भएपछि चाहिँ उसले त्यो पैसा चाहिँ पाउने भनेर चाहिँ हामीले गरेका थियौँ एउटा व्यवस्था। त्यसले दुई तिनवटा कुरालाई इङ्गित गर्थ्यो। एउटा त के भने हरेक घरमा जन्मिने छोरीहरूले शिक्षा पाउँथ्यो होइन, उहाँहरूको नाममा हामीले एउटा खाता खोलिदिने, खातामा हामीले पैसा डिपोजिट गरिदिने होइन, र उहाँको परिवारले चाहे भने डिपोजिट गर्न पाउने, त्यस्तो खालको व्यवस्था हामीले गरेका थियौँ। एउटा त छोरीले पढ्न पाउने भए, अर्को हाम्रो त्यहाँ बालविवाह धेरै हुने गर्छ, त्यो बालविवाहलाई पनि अहिले कन्ट्रोल गर्ने भयो। किनभने 20 वर्ष पछाडि नै बालविवाहलाई मुक्त गर्ने अभियान जुन छ, 20 वर्ष पछाडि नै बिहा गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ हामीले बसाल्न सक्नु पर्थ्यो होइन।
केही हदसम्म कन्ट्रोल भएको छ अहिले? बसाल्नु भयो भनौँ न।
त्यो चाहिँ यस्तै केही विषयहरूलाई होइन, केही माध्यमहरूलाई अथवा भनौँ केही राम्रो कार्यक्रमहरूलाई अगाडि सारेर मात्रै हुन्थ्यो। यस कारणले गर्दा हामीले अगाडि सारेका हौँ। त्यो पनि अहिले त्यसले अलि राम्रोसँग कन्टिन्युटी दिन नपाए तापनि अहिले छोरीहरू स्कुल जान पाउनु भएको छ, पढ्न पाउनु भएको छ। र केही समय त हामीले 20 वर्ष पारी छोरीले बिहा गर्न पाउनुपर्छ भनेर अभियान चलाउँदै गर्दाखेरि त्यहाँका केही अतिवादी समुदायहरूको, अतिवादी समुदाय, पितृसत्तात्मक सोचले ग्रस्त समुदायहरूको होइन क्षेत्र व्यक्तिहरूको हामीले सामना गर्नु पर्यो।
सोच भएको भनौँ न, त्यसको त्यो च्यालेन्ज पनि खेप्नु पर्यो यहाँहरूले।
उहाँहरूले हाम्रो पुत्ला चोकमै चाहिँ उहाँहरूले जलाइदिनु भयो, मेरो छोरीले 16 वर्षमा बिहा गर्न पाउनुपर्छ, कि तिमीले पाल हाम्रो छोरी, हामी छोरी पाल्न सक्दैनौँ, लैजाऊ होइन भनेर हाम्रो पुत्ला समेत दहन गर्नुभएको थियो चोकमा उहाँहरूले।
त्यस्तो त्यस्तो पनि अब सामना खेप्नु पर्यो।
त्यस्तो अवस्थाको हामीले सामना,
अहिले त केही परिवर्तन आयो होइन। यहाँले अब आफ्नो राजनीति यात्रामा समाजसेवा गर्दाखेरि, देश र जनताको सेवा गर्दा थुप्रै खालका सामनाहरू, चुनौतीहरू खेप्नु भयो कि त्यसको बावजुद पनि यहाँ उठेर चाहिँ अहिले पनि अगाडि बढिराख्नु भएको छ। र एकपटक यहाँले आफ्नो क्षेत्रको जनता त छँदैछ, समग्र नेपाली जनतालाई चाहिँ साँच्चै नै यो मेरो जनता हो है, मैले यस्तो काम गर्दैछु भनेर चाहिँ कसरी चाहिँ भन्न चाहनुहुन्छ होइन?
मैले भन्नै पर्दैन, मैले भन्नु पनि हुँदैन भन्छु म। किन भन्दाखेरि तपाईँले काम गर्ने हो, तपाईँले त्यो कामले के रिजल्ट दिन्छ भनेर तपाईँले पर्खिने होइन, अथवा तपाईँले चाहिँ त्यसको चाहिँ प्रचार गर्ने होइन। किनभने तपाईँले काम गर्ने बेलामा, तपाईँले कर्म गर्ने बेलामा तपाईँको सोच सकारात्मक हुनुपर्छ, तपाईँको नियत ठिक हुनुपर्छ, तपाईँले समाजको लागि योजना अगाडि ल्याउनुपर्छ, न कि मेरो लागि योजना, मेरो आफ्नो लागि व्यक्तिगत।
तपाईँको कहीँ कतै पनि व्यक्तिगत चाहिँ त्यहाँ भावना जोडिएन अथवा व्यक्तिगत लाभ जोडिएन हैन भनेपछि ती योजनाहरूले सफलता पाउँछन् र ती योजनाले सफलता पाउँदै गर्दा तपाईँको नाम कहीँ न कहीँ कसै न कसैले लिइहाल्नुहुन्छ। तपाईँले किन भन्नु पर्यो, तपाईँले किन गर्नु पर्यो, तपाईँले कर्म गर्ने हो। हेर्नुहोस्, तपाईँले जति काम गर्नुहोस्, समाजमा दुई प्रकारका मान्छेहरू छन्, एउटा सकारात्मक पक्ष भएका, एउटा नकारात्मक पक्ष भएका। र एउटा कटु सत्य के पनि हो भने जहाँ सकारात्मक हुन्छ त्यहाँ नकारात्मक पनि हुन्छ र जहाँ नकारात्मक हुन्छ त्यहाँ सकारात्मक पनि हुन्छ।
सँगसँगै जोडेर आएका हुन्छन्।
भनेको दुःख र सुख एक अर्काको परिपूरक हो। दुःख भएपछि सुख त आउँछ भन्ने कुरा त हामीले बुझ्नै पर्छ र सुख छ भनेर हामी मात्तिन पनि भएन हैन।
कन्फर्म छ त्यो त भएन।
त्यहाँ दुःख आउँदै आउन्न भन्ने पनि होइन, त्यो कहीँ न कहीँ हामीसँग जोडेर आउँछ नि। तर एउटै विषय के हो भने तपाईँ अडिग हुनु पर्यो, तपाईँको आत्मविश्वास डगमगाउनु भएन, तपाईँको नियत सही हुनु पर्यो र तपाईँ सही तरिकाले सकारात्मक भएर सबैको भलोको लागि तपाईँले सोचेर हिँड्नु पर्यो। र नेपालगञ्ज उपमहानगरपालिकामा उपप्रमुखको जिम्मेवारी पाउँदै गर्दाखेरि म त्यही सोचेर अगाडि बढेको थिएँ। किन भन्दा काम गर्ने बेलामा ठक्कर खाइन्छ, जो हिँड्ने हो ठक्कर उसैले खाने हो, जो हिँड्दै हिँड्दैन घरमा बस्छ उसले कहाँबाट ठक्करको सामना गर्नुपर्छ र जसले प्रयास गर्छ उनी असफल हुने हो हैन। र असफलताले धेरै सिकाइहरू चाहिँ हामीलाई दिने गर्छ र तपाईँले गर्ने कामको सधैँ वाहवाही हुनुपर्छ भन्ने छैन, नभन्नुहोस्। किन भन्दा हाम्रो यो जुन हातको 5वटा औला छ बराबर छैनन्, हेर्नुहोस्, यसबाट पनि थाहा हुन्छ कि सबै चिज समान हुन्छ भन्ने जरुरी छैन।
यसबाट पनि थाहा हुन्छ नि त, समान छैन, सबैको सोच फरक हुन्छ।
तपाईँकै घरमा बुवा आमा र दुईजना छोराछोरी छन् भने बुवा आमा र दुईजना छोराछोरी बिचमा पनि विभेद छ कि समान व्यवहार कसैसँग हुँदैन र हो एकदम।
त्यो कुरा क्लियर हुनु पर्यो के।
यस कारणले गर्दा हामीले गर्ने हो, त्यसको रिजल्ट हामीले पर्खिने होइन, तर आम नेपाली जनताले बुझ्न पर्छ।
यो कुरा चाहिँ आम नेपाली जनताले पनि बुझ्नु पर्यो, नेताहरूले पनि बुझ्नु पर्यो।
र तपाईँलाई सुनाउने मान्छेहरू धेरै हुन्छन्, तपाईँलाई आहा भन्ने मान्छे पनि हुन्छन् होइन, कति राम्रो भन्ने पनि हुन्छ, छ्या भन्ने पनि हुन्छ, एकदम कुरा गर्ने पनि हुन्छ।
भन्ने पनि हुन्छन्, कुरा काट्ने पनि हुन्छन्।
त तपाईँले गर्ने काम गलत नहुने हो भने होइन, यस्ता चाहिँ टिका टिप्पणीहरूबाट चाहिँ तपाईँ हतोत्साहित हुन जरुरी नै छैन।
आफै अब एक दिन ओझेल पर्छ के।
र मैले अगाडि पनि भने, तपाईँले गर्ने कामको तपाईँले प्रचार गर्नै पर्दैन यदि तपाईँको नियत सफा छ भने र तपाईँले प्रयास गर्नुभएको छ भने। किन भन्दा कहिलेकाहीँ के हुन्छ भने तपाईँले गर्दै गर्दा, प्रयास गर्दै गर्दा पनि तपाईँ सफल नबन्न सक्नुहुन्छ। उदाहरणको लागि मैले भने, केही उदाहरण अगाडि दिएँ, हामीले प्रयास त गऱ्यौँ नि त, तर के हामी सफल भएनौँ। यसको अर्थ हामीले कामै गरेन भन्ने त होइन नि, होइन।
तर जग त बसालिदिनु भयो नि त, जग त बसालिदिनु भयो नि त।
जग बसाल्यौँ हामीले, जग बसाल्यौँ। आज त्यही जगमा टेकेर दोस्रो कार्यकालका जनप्रतिनिधिले काम गरिरहनु भएको छ होइन। त्यही जगलाई दुरुपयोग गर्नेहरू पनि छन्, फेरि हेर्नुहोस्, त्यही जगलाई सदुपयोग गर्नेहरू पनि छन्।
छन् फेरि।
यस कारणले गर्दा यी कुराहरू भइरहन्छन्। हेर्नु, यो भनेको सामान्य, यसलाई चाहिँ हामीले एकदमै स्वाभाविक र सामान्य रूपमा लिनुपर्छ। तर तपाईँले कर्म गर्न छोड्नुहुन्न, तपाईँले प्रयास गर्न छोड्नुहुन्न, हारसँग तपाईँले कहिले पनि निराशा चाहिँ लिनु हुँदैन, हारसँग लिनु भएन।
लिनु भएन भनौँ न, हारलाई चाहिँ जितेर छाड्नु पर्यो। र प्रसङ्ग जस्तै अहिले हामी विशेष गरी यहाँ चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाको निवर्तमान उपप्रमुख हुनुहुन्छ र हिजो उपप्रमुख भएर काम गर्दै गर्दा जनताबाट आएका कुरा, किनभने यति बेला चाहिँ नेपालगञ्जका व्यक्ति, नेपालगञ्जका जनताले पनि हेरिराख्नु भएको छ नि त होइन। अब भोलि पनि यहाँले थुप्रै अब माथि गएर पनि काम गर्नुहुन्छ, नेतृत्वमा भोलि मन्त्री हुनुहोला, भोलि प्रधानमन्त्री पनि हुन सक्नुहुन्छ, राष्ट्रपति पनि बन्न सक्नुहुन्छ होइन। एउटा सम्भावना बोकेको त्यस्तो एउटा सक्षम नेत्री हुनुहुन्छ नि। अब यहाँ चाहिँ उपप्रमुख हुँदाखेरि त्यहाँ केही हदसम्म चाहिँ अलिकति मिडियामा पनि भ्रष्टाचारका कुराहरू पनि आएको थियो, त्यो आरोप पनि लागेको थियो कि त्यो कुरा त यहाँले क्लियर पारिदिनु पऱ्यो नि त होइन। त्यो वास्तविकता के थियो त साँच्चै नै? अब उमा थापा माथि जुन एउटा भ्रष्टाचारको विषयमा चाहिँ न्युजहरू आइएको थियो, अब न्युजै हो कि त्यो चाहिँ रियलमा भएको थियो के थियो, यसको बारेमा चाहिँ क्लियर पारिदिनुहोस् न।
मैले तपाईँलाई अगाडि नै भने नै, मैले यसमा क्लियर किन मैले क्लियर पार्न किन जरुरी छैन भने त्यति बेला कोही इन्फ्लुएन्स भए होइन, इन्फ्लुएन्स भएर उसले न्युज लेख्यो, तर त्यसको असर त कहीँ पनि देखिएन नि।
अझ पनि जनताले चाहिँ बुझोस् कि, किनभने आउने भविष्य छ नि त। त्यो कोही
न्युज आयो भन्दैमा तपाईँले चाहिँ ल यो भ्रष्टाचारी हो भन्न त कसरी सक्नुहुन्छ र? आज पनि कति चाहिँ तपाईँ पत्रिकामा हेर्नुहुन्छ, तपाईँ आफै मिडियामा हुनुहुन्छ, कति चाहिँ न्युजहरू आइरहेका छन् त, तर प्रमाणित खोइ त भने होइन।
त्यही त, त्यही त, पछि त्यो त फेल खायो नि त।
यस कारणले गर्दा न्युज त्यो त फेल खायो नि, पछि साथीहरूले कम्प्रोमाइज गरे।
जस त्यो उमा थापालाई चाहिँ कसरी हुन्छ चाहिँ न्युजी ढङ्गले चाहिँ त्यो एक खालको त्यो न्युज आएको चाहिँ बुझ्नु पर्यो।
नै मैले तपाईँलाई भने त राम्रा पक्ष पनि छन्, नराम्रा पक्ष पनि छन्। किन भन्दाखेरि मलाई सबैले सहयोग गर्छ भन्ने छैन नि, तर अधिकतमले मलाई सहयोग गर्नुहुन्छ, अधिकतमले मलाई राम्रो मान्नुहुन्छ, त्यही नै राम्रो कुरो हो कि। कहीँ पनि मान्छे 100% राम्रो हुँदैन।
हेर्नुहोस्, मेरो पनि केही अवगुण हुन सक्लान् होइन, मेरा पनि केही चाहिँ नराम्रा पक्षहरू हुन सक्लान्। एउटा कुरा के मात्रै हो भने मेरा ती अवगुणहरूलाई, मेरा ती नराम्रा पक्षहरूलाई मैले स्वीकार्नुपर्छ र मैले सकेसम्म त्यसलाई कसरी हुन्छ मिनिमाइज गरेर अगाडि बढ्नुपर्छ भनेर चाहिँ म आफै चाहिँ पहिला चाहिँ सकारात्मक हुनुपर्छ। म आफै चाहिँ पहिला चाहिँ त्यसमा चाहिँ मैले त्यो सोच राख्नुपर्छ।
जस्तो त्यो बनाएर चाहिँ एक दिन देखायो भने पक्कै पनि मान्छेले बुझ्छन् नि, होइन?
त एकदम एकदम त्यस्तो आरोप त एउटा मात्रै आरोप, कति आरोप आए आए, किनभने एउटा कुरा अर्को पनि के बुझ्नु पर्यो तपाईँले भनेपछि जो पदमा हुन्छ नि आरोप त्यसैलाई आउने हो, जो पदमा हुँदैन उसलाई के को आरोप आउँछ होइन।
त्यही त, त्यही त।
तर आरोप कति सत्य तथ्य थियो, त्यसमा कति सत्यता थियो होइन, आरोप कति सही थियो र जुन व्यक्तिलाई आरोप लगाइएको छ त्यो हिजो कस्तो थियो, विगतमा कस्तो थियो, त्यो पनि त विश्लेषण गर्नु पर्यो नि सबै साथीहरूले।
त्यही त, दोहोरो पक्षबाट विश्लेषण गर्नु पर्यो।
तपाईँले आज मात्रै हेरेर होइन नि, हिजो पनि त्यो व्यक्ति यस्तै हो भने त तपाईँले लगाएको आरोप केही हदसम्म ठिक हुन्छ है भनेर मान्न सकियो। तर हिजो विगतमा कहीँ कतै चाहिँ केही नसुनेको मान्छेलाई एकैचोटि आरोप आउँछ भने तपाईँ आफै बुझ्न सक्नुहुन्छ त्यहाँ कहीँ कतै चाहिँ कसैको नियतमा खोट छ
कहीँ कतै अब त्यही त नियतमा खोट छ भन्ने देखियो, त्यो पनि पछि पुष्टाइ भयो नि त।
हो, केही न केही चाहिँ खोजेको थियो होला, केही न केही चाहिँ आशा अपेक्षा थियो होला होइन, अब पुरा गर्न सकिएन होला होइन, त्यो कुरा आयो होला, सकियो त त्यो कुरा होइन।
त्यही त, परिस्थिति त्यस्तै थियो।
त्यस कारणले गर्दा जो पदमा हुन्छ, जो जिम्मेवारीमा हुन्छ, जो भूमिकामा हुन्छ, आरोप पनि त्यसैलाई आउने हो होइन, र वाहवाही पनि त्यसैको हुने हो। तर कुरा के मात्रै हो भने तपाईँले धेरै आरोप दिने अवस्था सिर्जना गर्ने हो कि धेरै वाहवाही पाउने अवस्था सिर्जना गर्ने हो, फरक यति मात्रै हो।
गर्ने हो, त्यसमा चाहिँ फरक पर्छ,
यो कुरालाई चाहिँ पदमा रहँदाखेरि पदको गरिमा राख्नु पर्यो।
ख्याल गर्नु पर्यो।
पदमा हुने व्यक्तिले चाहिँ यो विषयलाई चाहिँ एकदमै महत्त्वपूर्ण साथमा लिनुपर्छ। फेरि यसको अर्थ चाहिँ मलाई त्यतिखेर चाहिँ यस्तो यस्तो आरोप लाग्यो भनेर मैले त्यसलाई नेग्लिजेन्सी गरेर हिँड्ने चाहिँ होइन। फेरि मैले त्यो कुरालाई चाहिँ स्वीकार्नुपर्छ, किन आयो त, मैले पनि आफूले त्यसको चाहिँ विश्लेषण गर्नुपर्छ र आउने आइन्दा दिनहरूमा चाहिँ त्यो कुराहरू, त्यस्ता कुराहरू फेरि नआओस् भन्ने खालको एउटा इन्भाइरोमेन्ट हामीले आफैले क्रिएट पनि गर्न सक्नुपर्छ।
त्यही त। र यहाँ चाहिँ नेपाली काङ्ग्रेसकी एकदमै नेपाली काङ्ग्रेस जुझारु नेत्री पनि हुनुहुन्छ, एउटा सम्माना बोकेको होइन, भविष्य यहाँको उज्जवल पनि छ, थुप्रै अन्य जनताहरूले पनि भनिराख्नु भएको छ, साथीभाइहरूले पनि भन्नुहुन्छ। र साँच्चै नै यहाँ चाहिँ नेपाली काङ्ग्रेसको नेत्री हुँदै गर्दाखेरि नेपाली काङ्ग्रेस पार्टी कस्तो त भन्ने कुरा पनि आउँछ कि। अब डेमोक्रेट पार्टी भनेर त यहाँले पनि अघि भनिसक्नुभयो, अब पहिचान दिँदै अब डेमोक्रेसीको कुरा नेपाली काङ्ग्रेसले गर्छ, तर कहीँ कतै नेपाली काङ्ग्रेसले भनौँ न नेपालमा त विभिन्न जात जाति भाषा धर्म संस्कृति छन् त, तर पनि एकल पक्षकै एकल जातिकै वर्चस्व देखिएको छ कि होइन। अब पछिल्लो पटक अब समानुपातिक समावेशीको हकमा ल्याइयो, ठिक छ, ल्याएर एकजनालाई त्यहाँ राखिएको छ, तर पनि त्यतिले गर्दा मात्रै पछाडि परेको जनताहरूको आवाज चाहिँ नेपाली काङ्ग्रेसले पुरा गर्न सक्छ त भन्ने मेरो प्रश्न यहाँलाई।
नेपाली काङ्ग्रेसले पछाडि पारिएका जनताको आवाज हिजो पनि पुरा गरेको थियो, आज पनि गरिरहेको छ र भोलि पनि गर्नेछ। कुरा के हो भने यहाँले उठाउन खोज्नु भएको प्रश्न चाहिँ अझै पनि नेपाली काङ्ग्रेसमा महिलाहरूलाई राजनीति गर्ने जुन अवस्था हामीले सोचिरहेका छौँ, सपना देखिरहेका छौँ, त्यो छ कि छैन भन्ने मात्रै हो। म तपाईँलाई के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसमा मात्रै होइन, हरेक राजनीतिक दलहरूमा आज पनि महिलाहरूलाई सेकेन्ड दोस्रो दर्जाको भूमिकामा राखिएको छ, जिम्मेवारीमा राखिएको छ होइन। फर्स्ट म्यान नेतृत्व लिने गरी होइन उहाँहरूलाई चाहिँ महिलाहरूलाई जिम्मेवारी दिएको अवस्था छैन। त्यसको कारणहरू अघि हामीले छलफल धेरै गऱ्यौँ, अहिले पनि त्यो अवस्था होइन छ, एकदम छ
त्यही त नै, काङ्ग्रेसले त झन् देखेकै छैन कि, जस्तै अब एमाले राष्ट्रपति दियो, अब माओवादीले सभामुख दियो, नेपाली काङ्ग्रेसले अहिलेसम्म सभापति पनि दिएको छैन, अब प्रधानमन्त्रीको त कुरै छैन भनेर बाहिर आउँछ कि। यो कुरा त यहाँले जवाब दिनु पर्यो नि त खुलस्त रङ्गसँग।
होइन। नेपाली काङ्ग्रेस सबैभन्दा पुरानो पार्टी होइन, नेपाली काङ्ग्रेस सबैभन्दा पुरानो पार्टी हो, ऐतिहासिक पार्टी हो र देशमा जति पनि परिवर्तनहरू भएको छ त्यो सबैको नेतृत्व आजको दिनसम्म नेपाली काङ्ग्रेसले गरेको छ।
काङ्ग्रेस यसमा किन पछाडि परेको छ?
यस कारणले गर्दा तपाईँले यी सानातिना कुराहरू जुन आइरहेको छ, एउटा व्यक्तिलाई राष्ट्रपति बनाए भन्दैमा, एउटा व्यक्तिलाई सभामुख बनाए भन्दैमा नेपाली काङ्ग्रेसले केही गरेन भन्ने चाहिँ होइन। म चाहिँ यसलाई चाहिँ किन डिबेट गर्छु भने द्वारिका देवी ठकुराइन नेपाली काङ्ग्रेसले पहिलो पटक महिला मन्त्री बनाएको, त्यति बेला कुनै पार्टीले बनाएको थिएन, त्यो बेलामा बनाएको, हेर्नुहोस् होइन, बिपीले आफ्नो पालामा बनाउनु भएको।
त्यो धारणा चाहिँ अब
यस कारणले गर्दाखेरि त्यतिखेर दलितलाई पनि उहाँहरूले अब हाम्रो पार्टीले त्यतिखेर नेपाली काङ्ग्रेसले अवसर दिएको, आज दलितको आवाजहरू उठिरहँदा, महिलाको आवाज उठिरहँदा हिजोको दिनमा पनि नेपाली काङ्ग्रेसले यसलाई चाहिँ सम्बोधन गर्ने प्रयास गरेको, आज पनि गरिरहेको छ, भोलि पनि गरिरहेको छ।
महामन्त्री नै बनाउनु भएको छ।
तर अगाडि पनि हामीले धेरै छलफल गऱ्यौँ। आज पनि पितृसत्तात्मक सोच व्याप्त छ, आज पनि महिलाहरूको नेतृत्व यो समाजले स्वीकारेको छैन, राजनीतिक दलहरूले स्वीकारेको अवस्था छैन। तर के उहाँले पार्टीमा उहाँहरूलाई चाहिँ जिम्मेवारी दिनुभएको छ त? अध्यक्ष बनाउनु भएको छ, पार्टीको सभापति बनाउनु भएको छ आजसम्म?
त्यो त जनताले बुझ्नु पर्यो नि त।
महामन्त्री बनाउनु भएको छ। हो, नै मैले भन्न खोजेको तपाईँलाई त्यही नै हो। राष्ट्रपति भनेको चाहिँ लिडिङ पोस्ट होइन, भनेको जसको निर्णय जहाँ चाहिँ कार्यकारी पोस्ट हुन्छ नि। मैले कार्यकारी पोस्टको कुरा गरिरहेको छु कि आज समानुपातिकमा पनि धेरै छन् महिलाहरू आउनु भएको छ, तर कार्यकारी पोस्ट होइन नि।
त्यही त काङ्ग्रेसले गरेर देखाइदिनु पर्यो त सभापति। अब
कार्यकारी पोस्ट त आज कसैले पनि दिन सकेको छैन, किन नेपाली काङ्ग्रेस मात्रै? यस कारणले गर्दा मेरो प्रश्न के मात्रै हो भने, हो तपाईँले गरेको प्रश्नमा आज नेपाली काङ्ग्रेसलाई मात्रै होइन, हरेक राजनीतिक दलहरूलाई त्यो प्रश्न हो।
सुरुवात काङ्ग्रेसले गरिदियोस्।
कार्यकारी पोस्टमा महिलालाई पनि अवसर दिनुपर्छ र त्यो अवसर, त्यो अवस्थाको सिर्जना तपाईँ हामी सबै मिलेर गर्ने हो। राजनीतिक दलहरूमा आज तपाईँले 33% महिलाहरू राजनीतिक दलमा देख्नुहुन्छ, तर के हिजोको दिनमा थियो? थिएन नि। परिवर्तन त भएको छ नि त। अब परिवर्तन त मैले तपाईँलाई भने छलाङ लागेर तपाईँले परिवर्तन खोज्नुभयो भने त्यहाँ चाहिँ दुर्घटना हुनसक्छ, तर तपाईँले स्टेप बाई स्टेप जानुभयो भने त्यो परिवर्तनलाई तपाईँले अनुभूति गर्न सक्नुहुन्छ।
बिस्तारै स्टेप बाई स्टेप।
हो, त्यो अनुभूति गर्ने गरीको परिवर्तनको चाहिँ हामीले अपेक्षा गरेका छौँ। अपेक्षा गरौँ नेपाली काङ्ग्रेस हरेक राजनीतिक दल सँगसँगै नेपाली काङ्ग्रेसले पनि कार्यकारी पोस्टमा चाहिँ महिलालाई नेतृत्व दिउन्, पछाडि पारेको समुदायलाई, पछाडि पारेको क्षेत्र वर्गलाई चाहिँ, जातिलाई चाहिँ अवसर दिउन्, होइन? त्यो अवस्था सिर्जना होस्, परिकल्पना गरौँ, सपना हेरौँ। सँगसँगै म के पनि भन्न चाहन्छु भने हामीले जसको कुरा आज यहाँ गरिरहेका छौँ उहाँहरूले के आफ्नो क्षमता अभिवृद्धि गर्न सक्नु भएको छ कि छैन त?
क्षमतामा चाहिँ फोकस गर्नु पर्यो।
एकदम राइट, एकदम। किनभने तपाईँसँग क्वालिटी छैन भने तपाईँले एकचोटि अवसर पाउनुहुन्छ, तर दोस्रो पटक पाउने अवसरको लागि त तपाईँसँग चाहिँ क्षमता हुनुपर्छ, जरुरी छ एकदम।
ढोका बन्द भइगयो।
आज म यो ठाउँमा बोलिरहेको छु, मैले उपप्रमुख भएर 5 वर्ष चलाएँ, तर मैले त्योभन्दा माथिल्लो पोस्टमा यदि दाबी गर्छु भने मसँग क्षमता हुनु पर्यो। त्यसै चाहिँ महिला भएकै कारणले गर्दा मैले त्यो ठाउँ पाउनुपर्छ भनेर मैले दाबी गर्न कहीँ कतै पनि न्यायोचित चाहिँ हुँदैन। त्यो समग्र महिलाको लागि पनि हुँदैन, इभन मलाई पनि हुँदैन, होइन? त्यस कारणले गर्दा आफ्नो क्षमतालाई पनि अभिवृद्धि गर्न सक्नुपर्छ, गर्दै जानुपर्छ। र हिजोभन्दा आज धेरै महिलाहरू सक्षम हुनुभएको छ, धेरै चाहिँ समुदाय वर्ग जो पछाडि हिजोदेखि पछाडि परेका छन्, होइन, जातिहरू, उहाँहरू चाहिँ सक्षम हुनुभएको छ। यस कारणले गर्दा यो कुराहरूलाई चाहिँ पार्टीले अनदेखा नगरोस्, होइन? र नेपाली काङ्ग्रेसलाई उठेको प्रश्न एकदमै राम्रो, किनभने जनताले नेपाली काङ्ग्रेससँग अपेक्षा गरेको छ, जनताले नेपाली काङ्ग्रेससँग आशा राखेको छ। हरेक परिवर्तनको नेतृत्व नेपाली काङ्ग्रेसले नै गरेको हुँदा जनताको अपेक्षा के पनि छ भने पहिला नेपाली काङ्ग्रेसले गरोस् न, एउटा उदाहरण बस्छ।
त्यही त एउटा इतिहास रचोस् न।
किन नेपाली काङ्ग्रेसले गरेन? नेपाली काङ्ग्रेसले गरे पनि अरूले पनि गर्छ। हामीले अरूले गरेर अरूले गर्दैमा चाहिँ नेपाली काङ्ग्रेसले गर्छ भन्ने छैन भन्ने खालको एउटा सोच पनि जनतासँग हुन सक्छ। यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेससँग अपेक्षा उहाँले राख्नु भएको छ। मैले यसलाई चाहिँ नकारात्मक लिँदैन। यहाँले भन्नुभयो अघि प्रश्न जनताको हो, एकदम सही कुरा।
त्यस
हामीले प्रश्नको उत्तर दिने भनेकै जनताको हो, होइन? मैले मेरै प्रश्नको उत्तर दिने होइन नि।
त्यही त अहिले सवाल जवाब नै जनताको लागि हामीले गरिरहेका छौँ।
जनताले जे हो एकदम जनताको लागि हामी सेवा गरेछौँ भने त जनताकै प्रश्नको उत्तर हामीले दिने हो। यस कारणले गर्दा जनताले गरेको क्वेसन, प्रश्न कति ठिक छ कति बेठिक छ त्यो त कार्यान्वयन गर्दै जाँदाखेरि, होइन, त्यो हेर्दै त्यो त हुँदै हुने विषय भइहाल्यो। तर जनताले प्रश्न गरेको छ भने त्यो गम्भीर प्रश्न पनि हो र मलाई विश्वास छ। एउटा कुरा के पनि हो भने यहाँले पनि बुझ्नु पर्यो, आजको दिनसम्म पनि निर्णय गर्ने ठाउँमा महिलाहरू हुनुहुन्न, जसले गर्दा जनताले गरेको क्वेसनहरूको उत्तर आइरहेको छैन। यो चाहिँ नेपाली काङ्ग्रेसका
जब त्यहाँ पुग्छ तब बल्ल आउँछ।
लिडरहरूले चाहिँ यो कुरा सोच्नु पर्यो। जनताले जुन क्वेसनहरू गरिराख्नु भएको छ, प्रश्न गरिराख्नु भएको छ, त्यसको उत्तर चाहिँ दिनको लागि काङ्ग्रेस कहिले सक्षम हुने, कहिले चाहिँ ती जनताको उत्तर दिने भनेर चाहिँ नेपाली काङ्ग्रेसका लिडरहरूले गर्नुभयो। आज म त्यो ठाउँमा भएको भए मैले त्यो एन्सर दिन सक्थेँ होला, आफ्नो ठाउँमा छैन। म आज पार्टीमा प्रश्न गर्ने ठाउँमा छु, म चाहिँ आज उत्तर दिने ठाउँमा छैन।
जब त्यहाँ तपाईँ पुग्नुहुन्छ त्यसपछि बल्ल त्यसको उत्तर आउँछ।
हो, एकदम एकदम त्यसपछि बल्ल मैले उत्तर दिने हो।
त्यो त पार्टीले त गर्नु पर्यो नि।
मेरो पनि प्रश्न हो नेपाली काङ्ग्रेससँग, खोइ त तिमीले चाहिँ महिलालाई चाहिँ कार्यकारी पोस्टमा नेतृत्वको चाहिँ ठाउँमा चाहिँ महिलाहरूलाई लिएर आयो। मेरो पनि प्रश्न चाहिँ छ नि, जति जनताको प्रश्न छ म पनि, किनभने म पनि आज त आम नागरिक न हो। हिजो 5 वर्ष म एउटा पदमा थिएँ होला, तर आज त म जनता न हो, होइन? यस कारणले गर्दा नेपाली काङ्ग्रेसले पनि के बुझ्नु पर्यो भने सधैँ चाहिँ नेपाली काङ्ग्रेस पदमा रहन्छ, सधैँ सरकारमा रहन्छ, सधैँ चाहिँ उसमा रहन्छ भन्ने होइन, ऊ पनि जनताको बिचमा जानै पर्छ। यस कारणले गर्दा जनताको प्रश्नसँग नेपाली काङ्ग्रेस भाग्न पाउँदैन। नेपाली काङ्ग्रेसले यसको उत्तर दिनै पर्छ र त्यो उत्तर दिने इन्भाइरोमेन्ट हामीले तयार गर्ने हो, हामी अगाडि बढ्ने हो।
कतिपय महिला नेत्रीहरू अहिले पनि राजनीतिमा लाग्दै गर्दाखेरि बिचबाट चाहिँ भनौँ न पलायन भएर गइरहेको अवस्था छ कि हैन। सबै त यहाँ जस्तो अब यहाँले अब 3 भोट नपाउँदा पनि अगाडि बढ्नु भयो नि त, सायद त्यो बेला पछाडि पर्नु भएको भए त यो अवस्थामा आउन सक्नुहुन्थेन। त्यही भएर त्यस्ता त्यस्ता नेत्रीहरू जसले म केही गर्छु भनेर घरबाट बाहिर निस्केर हिँडिराख्नु भएको छ, उहाँहरूलाई हौसला प्रेरणा दिनको लागि र अगाडि बढ्नको लागि चाहिँ यहाँले के सन्देश दिन चाहनुहुन्छ?
म त सम्पूर्ण महिलाहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँले राजनीति नै गर्नुपर्छ भन्ने जरुरी छैन। म सबैलाई राजनीतिमा आउनुहोस् म भन्दै भन्दिनँ र राजनीतिमा आएकाहरूलाई फेरि तपाईँ राजनीति छोड्नुहोस् पनि म भन्दिनँ, होइन। कुरा के मात्रै हो भने राजनीति चाहिँ हामी सबैले बुझ्नुपर्छ। नेपालका हरेक नागरिकले राजनीति बुझ्नुपर्छ, नेपालको कानुन बुझ्नुपर्छ, किनभने त्यो नै तपाईँको चाहिँ ढोका हो, स्टेप बाई स्टेप जाने अगाडि बढ्ने ढोका हो। तपाईँले पाउने अधिकारहरूलाई चाहिँ तपाईँले चाहिँ ठोकेर, टेबल ठोकेर लिने एउटा चाहिँ ठाउँ हो, प्लेटफर्म हो राजनीति, त्यसपछि कानुन, होइन। यो कुराहरूलाई चाहिँ हामीले बुझ्नुपर्छ। यस कारणले गर्दा म राजनीतिमा आउनुहोस् भनेर म कसैलाई पनि भन्दैन, तर राजनीतिमा आउने महिलाहरूलाई चाहिँ ब्याक जानुहोस्, फर्किनुहोस्, तपाईँ राजनीति छोड्नुहोस् पनि म भन्दैन। तपाईँ सबैजनालाई मेरो एउटै के अनुरोध छ, तपाईँले राजनीति बुझ्नुहोस्, राजनीति बुझेर तपाईँलाई राम्रो लाग्यो तपाईँ लिडिङ पोइन्टमा आउनुहोस्, तर तपाईँले राजनीति बुझ्नु भएन भने भोलि यही राजनीतिको चङ्गुलमा तपाईँ फस्न सक्नुहुन्छ, त्यसपछि तपाईँले दुःख पाउनुहुन्छ। राजनीति बुझेर तपाईँले चाहिँ आफूलाई अगाडि उभ्याउने हो। र महिलाले त अझ हो, महिलाले त अझै किन हो भने आज पनि प्रतिशतको आधारमा हेर्ने हो भने संसदमा 33% पुग्यो होला, तर तपाईँले जागिरमा हेर्नु सरकारी निकायमा 33% पुगेछ होला त, होइन? सार्वजनिक सङ्घ संस्थाहरूमा 33% पुगेको छ होला त, चाहिँ भातृ संस्थाहरू, पार्टीका भातृ संस्थाहरू अथवा चाहिँ सामाजिक सङ्घ संस्थाहरू महिलाहरूको नेतृत्व छ त, होइन?
पुगेको अवस्था छैन।
प्रश्न धेरै धेरै ठाउँहरू छ महिलाहरूलाई प्रश्न गर्ने ठाउँहरू, र महिलाहरूलाई ती सबै ठाउँहरूमा क्षमता अभिवृद्धिसँगै नेतृत्व पोइन्टमा ल्याउनको लागि सबैभन्दा पहिला त महिला आफै सक्षम हुनुपर्छ। तपाईँको लागि कसैले बोलिदिने एउटा पाटो होला, एउटा पक्ष होला, तर तपाईँको लागि तपाईँ पनि त बोल्न सक्नु पर्यो नि। तपाईँको लागि तपाईँ आफै बोल्न नसक्ने, अरूले मात्रै बोलेर तपाईँ कति धकेलेर अगाडि जाने, होइन? तपाईँ आफै अग्रसर एक कदम अगाडि तपाईँ बढ्नै पर्छ। अर्को कदमको लागि अर्को साथी सहयोग चाहिएला, त्यो लिनुहोस्, ठिक छ, तर तपाईँको कदम त दुईटा दुईटा खुट्टा त बराबर तपाईँको चाहिँ उभिनु पर्यो नि। एउटा खुट्टा तपाईँको छ, अर्को खुट्टा अर्काको छ भने त्यो त डगमगाउँछ अवश्य पनि। हेर्नुहोस्, दुईटा खुट्टा चाहिँ उभिने गरी तपाईँले आफूलाई सक्षम बनाउनुहोस्, लड्नुहोस्, भिड्नुहोस्, होइन? यो कुराहरूलाई चाहिँ यदि महिलाहरूले छोड्नु भएन भने सबै राजनीतिक दलहरू बाध्य हुनेछन् भोलि महिलालाई नेतृत्व दिनको लागि। सङ्घ संस्था के अरे सरकारी निकाय निजामतीमा हेर्नुहोस्, जता पनि हेर्नुहोस्, आज महिलाहरूलाई अवसर छ, तर त्यो ठाउँमा पुग्नको लागि महिलाले आफूलाई डेभलप गर्नुपर्छ। डेभलप गर्दै जानुहोस्, अवश्य पनि परिवर्तन हुन्छ। किन हुन्छ भनेपछि चाहिँ हिजोको समय र आजको समयको जुन ग्यापिङ बिचको तपाईँले काउन्ट गर्नुभयो भने परिवर्तन त्यहीँबाट तपाईँले अनुभूति गर्नुहुन्छ। आज गाउँ गाउँमा पहाड पहाडमा हेर्नुहोस्, कता कता त्यो बाटो पुगेको छ, हिजो त थिएन नि त्यो बाटोहरू। परिवर्तन त भएको छ नि, परिवर्तन भएको छ, तर के भने अलि बढी भ्रष्टाचार भयो कि भन्ने कुरा हो, अलि बढी अनियमितता भयो कि भन्ने कुरा हो, अलि बढी चाहिँ व्यक्तिले फाइदा लियो कि भन्ने कुरा न हो।
परिवर्तन भएको छ।
परिवर्तन नभएको त होइन नि। अनि यो कुराहरूलाई हामीले कसरी चिर्ने त भनेको तपाईँ सक्षम भएर हो। तपाईँ सक्षम नहुने हो भने यी कुरालाई हामीले चिर्न पनि सक्दैनौँ, यस्ता व्यतिथिहरूलाई हामीले हटाउन पनि सक्दैनौँ। र सबैलाई मेरो अनुरोध छ, तपाईँले आफूलाई सक्षम होइन स्थापित गर्दै, क्षमता अभिवृद्धि गर्दै आफ्नो लागि आफै बोल्न सक्ने पहिला बन्नुहोस्। तपाईँ आफ्नो लागि आफै बोल्न सक्नुभयो भने अरूले पनि तपाईँको लागि बोलिदिनुहुन्छ, कन्टिन्यू बोल्नुहुन्छ। एकपटक अर्काले बोल्नु होला कि तपाईँले बोल्न नसक्दै गर्दाखेरि पटक पटक अरूले बोल्दिन्नन्, तर तपाईँ बोल्न सक्नुभयो भने तपाईँको लागि पटक पटक अरूले बोलिदिनुहुन्छ। महिलाहरूलाई म अनुरोध गर्न चाहन्छु, महिला कहीँ कतै पनि पछाडि छैनन्, महिला अगाडि नै हुनुहुन्छ। हो, केही कारणहरूले गर्दाखेरि लामो समयको जुन सोचहरू ग्रस्त, पितृसत्तात्मक सोचले ग्रसित हाम्रो सोसाइटी हो, त्यसको कारणले गर्दा हामी पछाडि होला, आफ्नो ठाउँमा छ, तर प्रयास चाहिँ नभएको चाहिँ होइन, प्रयास भइरहेको छ। तर त्यसमा एक इँटा त तपाईँले नै थप्ने हो।
नेपाली जनतालाई चाहिँ कसरी सुखी खुसी बनाउन सकिन्छ? नेतृत्वदायी जति पनि सरकारमा बस्नुभएको दलहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो त एउटै अनुरोध छ यहाँहरू सबैलाई, सकारात्मक सोचौँ, जनताको लागि सोचौँ, मेरो लागि भने होइन, हाम्रो लागि कुरा गरौँ, होइन। जब हामी यो कुरालाई मनन गर्छौँ र विश्वमा जुन खालको परिवर्तनहरू भइरहेको छ त्यो परिवर्तनहरूलाई स्वीकार्दै नेपालमा पनि केही अवस्थाहरूलाई हामीले अनुभूति हुने गरी कार्यान्वयन पक्षलाई अलि बलियो बनाउने हो भने हामी धेरै सुखी छौँ, जनता सुखी छ, सबै सुखी हुनेछन्। नेपालको संविधानमा एकदमै, नेपालको संविधान धेरै बलियो संविधान हो, धेरै व्यवस्थाहरू गरेको छ। कार्यान्वयन पक्ष फितलो हो। यस कारणले गर्दा कार्यान्वयन पक्षलाई बलियो बनाउनुको लागि हामी सबै लागि परौँ। किन भन्दा यो देश, यो नेपाल हाम्रो हो, मेरो मात्रै होइन कि हाम्रो हो। र यसमा भएका राम्रा नराम्रा सबै पक्षहरूको मैले चाहिँ जिम्मेवारी लिन सक्नुपर्छ हैन। म यसको किनभने उपभोग कर्ता हो, मैले उपभोग गरिरहेको छु नि त। भनेपछि यसको कहीँ कतै यसमा कहीँ कतै नराम्रो भयो भने मलाई पनि यसले असर गर्छ, यहाँ राम्रो भयो भने मलाई नै त्यसले चाहिँ फाइदा दिने हो। नेपालमा हुने हरेक परिवर्तन, हरेक राम्रा परिवर्तनको चाहिँ रिजल्ट के अरे त्यसको चाहिँ पछाडिबाट चाहिँ जुन देखिने अवस्थाहरू छ हैन, प्रभावहरू छ, त्यसको अनुभूति मैले नै गर्ने हो, मेरो जेनेरेसनले गर्ने हो कि। यो कुराहरूलाई चाहिँ हामीले छोड्नु हुँदैन, हामीले प्रयास गरौँ। नभन्नु होला कि महिलालाई महिला महिला कति महिला कति महिला कति महिला नभन्नु होला, किन भन्दा देशमा भ्रष्टाचार भएको छ भने महिलाको नेतृत्व नभएकैले भएको छ।
तर महिला नेतृत्व भयो भने भ्रष्टाचार रोकिन सक्छ,
महिलाको नेतृत्व हुने हो भने भ्रष्टाचार पनि कम हुन्छ, भ्रष्टाचार कम हुने बित्तिकै देशले विकासको चाहिँ गति उचाइ लिनेछ।
एउटा उचाइ लिनेछ भनौँ न।
यस कारणले गर्दा यो कुरालाई पनि हामीले मनन गरौँ। महिला पुरुष समान हुने भने एउटा घर कति सहज तरिकाले अगाडि बढ्छ। तपाईँको सबैभन्दा महत्त्वपूर्ण वस्तु विषय भनेको चाहिँ घर परिवार समाज नै हो। त्यस कारणले गर्दा घर परिवार समाजलाई नै तपाईँले राम्रो बनाउनु भयो भने देश राम्रो बन्छ। यही नै मेरो चाहिँ सबैलाई।
हवस् त, यहाँलाई गोलटक कार्यक्रममा आएर आफ्नो एकदमै देशको समसामयिक विषयमा, विशेष गरी राजनीतिक क्षेत्र होस् या त सामाजिक क्षेत्रमा एउटा महिला कसरी अगाडि बढ्नुपर्छ, महिलाको सङ्घर्षको कुरा र कुनै पनि राजनीतिक तहमा जाँदा हतोत्साहित नभइकन अहोरात्र खटिनु पर्छ भन्ने कुरा यहाँले चाहिँ एकदमै राम्रो अभिव्यक्ति दिनुभयो। त्यसको लागि मेरो व्यक्तिगत तर्फदेखि र हाम्रो गोल मिडिया र गोलटकको तर्फबाट चाहिँ यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। पुनः हामी अर्को पटक फेरि यस्तै र विभिन्न फरक विषयमा यहाँसँग हामी चाहिँ भेट्ने बाचा गर्छौँ।
हस्, धन्यवाद दिपाजी, र विशेष गरेर गोल खबर र आजको यो गोल टक कार्यक्रमको सम्पूर्ण टिमलाई मलाई यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
हवस् त दर्शकबिन, यति बेलासम्म यहाँहरूले गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रम हेरेर साथ दिनुभयो। यहाँहरूले पक्कै पनि बुझ्नुभयो होला, साँच्चै नै नेपाली राजनीतिमा एउटा महिलालाई सङ्घर्ष गरेर एउटा प्रमुख तहमा पुग्नको लागि कति सङ्घर्ष गर्नुपर्छ, कस्ता खालका समस्या, अवस्था, चुनौतीहरू आउँदा रहेछन् र त्यसलाई कसरी चिरफार गर्दै सम्भावनाको ढोका खोलेर भनौँ न एउटा पाउनुपर्ने एउटा हक अधिकार कसरी पाउनुपर्छ भन्ने कुरामा आजका विशेष अतिथिज्यू नेपाली काङ्ग्रेसकी नेत्री उमा थापा मगरले एकदमै जुझारु तरिकाले आफ्ना अभिव्यक्तिहरू दिनुभएको छ र सरकारलाई सुझावदेखि लिएर आम नेपाली जनतालाई पनि उहाँले आफ्नो विचार राख्नुभयो र विशेष गरी महिलालाई चाहिँ उहाँले हरेक क्षेत्रमा अगाडि बढ्नको लागि भनौँ एउटा हौसला, प्रेरणा, एउटा बाटो पनि दिनुभएको छ, एउटा प्रेरणा पनि दिनुभएको छ। यो अन्तर्वार्ताले पक्कै पनि केही न केही परिवर्तन महिलाहरूमा आउनेछ भन्ने हामीले अपेक्षा पनि राखेका छौँ। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपालगञ्ज उपमहानगरपालिकाका निवर्तमान उपप्रमुख र नेपाली काङ्ग्रेसकी जुझारु नेता। थुप्रै सङ्घ संस्थामा उहाँले काम गर्नुभएको छ। लामो समय पत्रकारिता क्षेत्रमा पनि काम गरिसक्नु भएको छ। राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ, उहाँले त्यहाँबाट धेरै अभिज्ञता बटुलिसक्नु भएको छ र लायन्स क्लबबाट पनि थुप्रै आवाज बिनाहरूको आवाजको लागि पनि उहाँले काम गर्नुभएको एउटा समाजको आइडल पर्सन हुनुहुन्थ्यो। युवा नेत्री उमा थापा मगरज्यूसँग हामीले भलाकुसारी गऱ्यौँ, संवाद गऱ्यौँ र अर्को पटक हामी यस्तै र विभिन्न विषयमा आउने बाचा गर्दै म दिपाले लगायत हाम्रा गोल मिडिया र गोलटकका सम्पूर्ण साथीलाई बिदा दिनुहोस्। नमस्ते, सबैको दिन राम्रो होस्।